दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। केही दिन अघि मात्र चितवनका एक कृषकले 16 कट्ठामा लगाएको बन्दागोबी र मुला नबिकेको भन्दै डोजर लगाएर हटाएका छन्। काभ्रेका कृषकले ब्रोकाउलीले लागत मूल्य पनि नपाएको भन्दै भैँसीलाई खुवाइरहेका छन्। बेला बेला किसानले टमाटर र दुध बाटोमा लगेर फाल्न समेत बाध्य भएका छन्। उता पूर्वका किसानले अलैँची बेच्न गाह्रो भएको र आफ्नो उठीबास हुन थालेको बताएका छन्। उखु कृषकको पीडा वर्षेनी हामीले सुन्दै आएका छौँ। तर सरकारले कृषकलाई आत्मनिर्भर बनाउँदै आधुनिक कृषि प्रणाली लागू गर्ने कुरा भने भन्न छाडेको छैन। कृषक बिचौलियाको मारमा परेका छन्। उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्। आयातित तरकारीका कारण हाम्रो उत्पादनले सधैँ यही हविगत बेहोर्नु परिरहेको छ। विदेशीका लाखौँ युवालाई कृषिमा आकर्षण गर्ने सरकारी नारा के यसै गरी सार्थक बन्न सक्छ? खै कृषकलाई राहत? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाल। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष उद्धव अधिकारी। अधिकारीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र नेपाल तरकारी तथा फलफुल व्यवसायी महासङ्घका अध्यक्ष खुमप्रसाद घिमिरे पनि हामीसँग हुनुहुन्छ। घिमिरेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र कृषि अर्थविज्ञ तुलसी गौतम पनि हामीसँग हुनुहुन्छ। गौतमजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र कुराकानीको सुरुवात गर्न चाहन्छु म मन्त्रीज्यूबाट। मन्त्रीजी, अस्ति चितवनमा केही दिन अगाडिको मात्रै घटना हो यो। कृषकले बन्दागोबीको मूल्य न्यूनतम 2 रुपियाँ पनि पाउन नसकेपछि कृषकले डोजर चलाएर तरकारी नष्ट गर्नुपर्ने स्थिति आयो। त्यहाँ मुलाको कुरा पनि छ, त्यसले पनि न्यूनतम मूल्य पाएन भन्ने छ। यो अलैँचीमा पनि यस्तै स्थिति छ, उखु किसानको समस्या यस्तै छ, टमाटरको पनि यस्तै छ। अनि हामी कृषि क्रान्तिका नारा पनि लगाइरहेछौँ, कसरी सम्भव हुँदैछ?
अब यो तपाईँले उठाएको एकदमै सही कुरा हो यो, किनभने हाम्रा धेरै अहिले जस्तै उखुको कुरा गर्नुभयो, अलैँची भी पहिल्यैभन्दा अहिले धेरै गिर्दो अवस्थामा छ र बन्दाको त कुरै नगर्नुहोस्, अहिले जुन डोजर लगाइराखेका छन् किसानले, त्योभन्दा पहिले म गोर्खा पुगेको थिएँ र गोर्खामा जहाँ एकदमै घ्यालचोक गाविस जहाँ चाहिँ पुरानो र अहिलेको त्यो ठाउँमा बन्दा निकै उत्पादन हुने हो पहिलेदेखि, त्यहाँ पनि किसानले चाहिँ 3 रुपियाँ 4 रुपियाँभन्दा हामी बढी पाएनौँ।
हो,
त्यो भएको हुनाले हामी चाहिँ यसलाई बन्द गर्दैछौँ अथवा चाहिँ हामी बजार लैजाने पक्षमा छैनौँ, बारीमै नष्ट होस् भन्ने कुरा राख्नुभयो
हो। आज बिहान मात्रै मैले धादिङमा बुझेको थिएँ, त्यहाँ पनि बन्दाकोपीको 4 देखि 5 रुपियाँ लागत मूल्य पनि नउठेपछि हामी बेच्दैनौँ भन्ने कुरा आयो।
हो भन्ने कुरा आएको छ।
हो,
र यसको पछाडिको मुख्य कारण मलाई लाग्छ यसका धेरै कारणहरू त छन्, तर खासमा के हो भने एउटा उत्पादन चाहिँ बेमौसमी र मौसम अनुसारको उत्पादन गर्दा कहाँ कसरी कुन चिजलाई चाहिँ बढी प्राथमिकता दिने भन्नेको हाम्रो कमी रहेछ।
आहा
अहिले एउटा उत्पादन गर्यो, सबैले त्यसैलाई चाहिँ कपी गर्ने खालको त्यो एउटा समस्या हाम्रो छँदैछ।
आहा
अहिले बन्दा राम्रो, पोहोर साल चाहिँ बन्दा निकै राम्रो थियो, त्यसले गर्दा धेरै किसानहरूले त्यता बन्दातिर जोड गरेको पनि थोरै देखिन्छ।
आहा
खैर यो कुरा त्यति प्रमुख कुरा होइन। दोस्रो कुरा के हो भने हाम्रो उत्पादन लागत, जुन उत्पादन लागतको स्थिति छ नेपालको, त्यो प्रत्येक चिजमा तपाईँले हेर्नुहोस् त्यो यति धेरै छ कि हाम्रो बाहिरबाट आउने कुनै पनि वस्तुसँग, कुनै पनि कृषि उपजसँग हाम्रो उत्पादनले त्यो कम्पिटिसन गर्नै सक्दैन। त्यसले एउटा कृषकहरू त्यहाँ मरेका छन्। तेस्रो कुरा के हो भन्नुहुन्छ भने त्यो उत्पादनदेखि ढुवानी हुँदै बजारसम्म आउने र बजारका विभिन्न हाँगाबिँगाबाट उपभोक्तामा जाने जुन हाम्रो तरिका छ, यो यति अवैज्ञानिक तरिका छ, त्यसले गर्दा पनि त्यो मूल्य यहाँ काठमाडौँ अहिले आउनुभयो भने त्यो अलि हाई नै देखिन्छ, तर किसानकोमा पुग्दा कति लेयर छ त्यो बिचमा भन्ने अहिले हामीले छिचोल्न सकेका छैनौँ।
आहा। त्यही बन्दाकोपीकै हेरौँ न मन्त्रीज्यू, जस्तो 50-60 यहाँ किन्नुपर्छ भने किसानले 2 रुपियाँ पनि नपाएर डोजर चलाएर नष्ट गर्नुपर्ने स्थिति आयो।
हजुर हो, अब यो
अब यहाँनिर समस्या जसरी देखाइरहनु भएको छ तपाईँले, त्यो समस्याहरू सल्टाउने काम त फेरि सरकारकै तर्फ त हुन्छ, किसानले आशा गर्ने त सरकारसँगै हो।
एकदम हो, सरकारसँगै हो।
त्यतातिर अहिले चाहिँ त्यस्तो यस्तो भइहाल्छ भन्ने चाहिँ लागेको थिएन सरकारलाई।
होइन, यो भइहाल्छ भन्ने लागेको थियो। मैले तपाईँलाई एकदम भन्दाखेरि किन भन्नुहुन्छ भने यो हुँदै आएको छ। मैले अहिले अखुमा पनि हेरेँ, अखुमा हामीले 536 रुपियाँ मूल्य कायम गरेका छौँ, तर त्यो 536मा उखु क्रस गर्न कुनै पनि उद्योग मिल तयार छैन र अहिले भर्खरै सुरु भएको छ, जबकि किसानको उखु अहिले खेतमा सुकिसक्यो।
अनि मन्त्रीज्यू, यो समस्या त विगत धेरै वर्षदेखि घटिरहेको हो होइन, दोहोरिरहेको घटना हो, यसमा जगजाहेरै छ होइन।
यो हो एकदम हो छ।
यसलाई स्टोरेज गर्ने कुराहरू पनि पटक पटक कुरा आएको छ। यस अगाडि तपाईँकै पार्टीको मन्त्री कृषि मन्त्री बन्दाखेरि पनि कुरा आएको थियो, तर यो कुरातिर ठ्याक्कै काम हुन चाहिँ सुरुवातै पनि भएको देखिएन।
होइन, सुरुवातै नभएको चाहिँ होइन।
यसलाई
कुरा के हो भन्नुहुन्छ भने फरक फरक सिजनमा फरक फरक सन्दर्भमा फरक फरक चुनौतीहरू आउने गरेका छन्, थपिएका छन्।
समस्या थपिए, तर यी समस्या त उस्तै पुरानै हो नि।
किन भन्नुहुन्छ भने हामीले अहिले भारतको उखु जो सिमानामा हामीसँग जोडिएको छ त्यो झन्डै तपाईँको चाहिँ नि 100-150 सस्तो छ उता हेर्नुभयो भने।
हो।
त्यसपछि त्यहाँ के हुन्छ भने एउटा जातको कुरा हुन्छ, हामीसँग त्यो उखुको जातै रहेनछ। अहिले मैले एकदम अन्तर्यामा गएर यसको अध्ययन गरेँ कि चाहिँ किन त्यस्तो भइरहेछ त भन्दाखेरि एउटा मात्रै कारण रहेनछ, यसका अरू अरू कारण छन्। अब यसको पुरै निराकरण गरेर लैजान मैले भने त्यहाँ हाम्रो छिमेकी मुलुकमा जस्तै उखुको बिउ उत्पादन गरेर किसानलाई दिन कति टाइम लाग्छ त, त्यो गरौँ त हामीले भनेको 15 देखि 20 वर्ष भन्नुभयो अस्ति यो उखुको हाम्रो विज्ञहरूसँग बसेर कुरा गर्दा। त्यसपछि होइन अरू कुनै उपाय छैन भन्दा हाम्रो त्यस्तो चाहिँ ल्याब प्रविधि अरू हामी जडान गर्न सक्यौँ भने 4 वर्ष लाग्दो रहेछ
ठिक छ मन्त्रीज्यू, यो एउटा उखुको कुरा भयो, उखुमा देखिएको समस्या होइन, जस्तो अब गोपी भयो, काउली भयो, बन्दा भयो होइन, टमाटरहरू भयो, यो कुरा त फेरि मैले अघि पनि गरेको प्रश्न चाहिँ के भने विगतदेखिको समस्या हो, यसमा चाहिँ केही न केही गर्न सकिन्थ्यो कि?
भयो। यस्तै तपाईँको चाहिँ नि टमाटर भयो, अरू छ सकिन्छ। एक हाम्रो आयात के हो पहिलो कुरा, केही महँगो भए तापनि पहिलो सरकारले के गरिदिनु पर्यो, हामीले किसानको उत्पादन मूल्य घटाउने सरकारको नीति चाहियो पहिलो कुरा। त्यसो गर्दा हामीले किसान यहाँको अहिलेको नेपालको चाहिँ तपाईँको किसानको जुन हिस्सा भनेका छौँ हामीले, ठुलो किसानको हिस्सा कैयौँ 65% भन्दा अझ माथि हाम्रो जुन चाहिँ अहिले कृषक छ त्यो कृषकलाई केन्द्रित गरेर हाम्रा कार्यक्रमहरू बनिनु पर्यो र उत्पादन लागत घटाउनु पर्यो।
अब करिब एक वर्ष हुन लाग्यो तपाईँहरू आएको सरकारमा, यो त केही त भएको हुनुपर्ने थियो नि त।
हो होइन भएको छ। मैले यो कुरा फेरि यहाँलाई म भन्न चाहन्छु, त्यो के हो भन्नुहुन्छ भने जस्तै हाम्रा अनुदानका तरिकाहरू, जस्तै वैदेशिक केही हाम्रा कार्यक्रमहरू जो चाहिँ कोही ग्रान्टमा छन्, कोही के छन्, यी कार्यक्रमहरू चलिरहेका रहेछन्। यी कार्यक्रमहरूले उत्पादन मूल्य घटाउने भनेको छ, कार्यक्रम बनाएको छ, तर त्यो कारगर रहेनछ। मैले यसो हेरेको छु, मै आइसकेपछि यो 10 महिनामा पनि धेरै कुछ सबैतिर हात हालेर सबैलाई ठिक गर्न सकिन्छ भन्न सकिँदैन। मैले अहिले देखेको पनि के हो भने हामी नीतिमा पनि त्यसलाई बनाउँदै जाने, जो अहिले सबै ऐन कानुनहरू हामीले मन्त्रालयमा पुर्याइसकेको, मन्त्रालयबाट सदनतिर गएका छन् सबै ऐनहरू, केही पारित हुँदै आइरहेका छन्, कानुनमा ठिक गर्ने। त्यसपछि हाम्रा संरचनाहरू र जो हाम्रो अनुदान, सरकारी नीति, यसमा रहने बजेट, हाम्रो चाहिँ जनसङ्ख्याको कुल कृषिमा रहेको हिस्सा, यसलाई लिएर एउटा ठोस दीर्घकालीन कार्यक्रम नबनाइकन यो चाहिँ दोहोरेको दोहोरै गर्छ, चाहे त्यहाँ म हुँ, त्यहाँ अर्को होस्, अरू कोही आओस्।
हस्, म तपाईँसँग फेरि अर्को राउन्डमा आउँछु। उद्धवजी, तपाईँहरू त कृषकहरूको हकहितका लागि लड्ने सङ्गठन पनि हो, तर देशैभरि कृषकहरूको पीडा त यो दर्दनाक स्थिति छ।
हजुर।
तपाईँहरू पनि रमिते बनेर सङ्गठनको पदाधिकारी मात्र भएर बस्ने कि कृषकहरूलाई केही सहयोग पनि गर्ने?
अब स्वाभाविक रूपमा कृषकहरूलाई सहयोग गर्ने भन्दा पनि म आफै पनि खेतीपाती गर्ने किसान हो। सर्वप्रथम म यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ के हो भने वास्तवमा हामीले एकदमै अहिले हामी जहिले पनि भन्ने गरेका छौँ, हाम्रो 32 पाने कापी भन्थ्यो हाम्रो पालामा, अहिले त्यो कापीको साइजहरू अलिकति फरक आउन थालेका छन्। त्यो 32 पाने कापी भरिने खालका समस्याहरू किसानहरूले जहिले पनि बेहोरिरहेको अवस्था छ। र त्यसमध्ये हामी जहिले पनि अब हिजो मल पाएन त्यसपछि हामी छलफलमा बस्छौँ, त्यसपछि बिउ पाएन त्यसपछि हामी छलफलमा बस्छौँ, उखु सुक्न थाल्यो त्यसपछि हामी छलफल सुरु गर्छौँ, गोलभेडा बोटमै कुहिन थाल्यो त्यसपछि हाम्रो छलफलहरू अन्तर्क्रियाहरू सुरु हुन्छ। यो चाहिँ अलिकति हामी चाहिँ एउटा यो हामी मौसमी छलफलहरूमा अलि बढी केन्द्रित भएको जस्तो लाग्छ। समग्रमा नेपाल सरकारले लिएको कृषि सम्बन्धी नीति नै हामी चाहिँ नि यहाँनिर परिमार्जन नगरेसम्म यो खालको समस्याहरू जहिले पनि आइराख्ने।
अनि तपाईँहरूका छलफल, तपाईँहरूका काम चाहिँ बन्द कोठा र कागजमा मात्रै बढी हो?
त्यसो हुँदै होइन, त्यसो हुँदै होइन,
किसानहरूसँग गएर पैरवी गरेको समाचार त कहीँ कतै देखिँदैन त।
होइन यहाँले
साँच्चै किसानको बिचमा गएर यो गरौँ त्यो गरौँ, तपाईँको समस्या यो हो, यसरी उठाउँ भनेको त पाइएन नि केही पनि नै,
यसो हो, यहाँ समक्ष नआइपुग्न सकेको हुनसक्छ।
होइन? कतै पनि आएन, कतै पनि देखिएन।
होइन होइन, मजाले आएको छ, एकदमै धेरै आएको छ।
र
सरलाई एउटा कुरो जानकारी गराउँ कि हामीले विशेष गरेर हरेक सवालहरूमा सरकारको बजेट वृद्धिका कुराहरूदेखि लिएर सरकारले विनियोजन गरेका रकमहरूको चाहिँ उचित कार्यान्वयन गराउने कुराहरूदेखि लिएर तपाईँको चाहिँ के भन्छ उत्पादित वस्तुको बजार व्यवस्थापनका कुराहरूदेखि लिएर किसानको पहिचान वर्गीकरण परिचय पत्र समेतको सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर कृषि ऋण कृषि बिमाका सवालहरूदेखि लिएर अनगिन्ती संविधानमा किसानका मुद्दाहरू सम्बोधन गर्ने कुराहरूदेखि लिएर धेरै विषयहरूमा हामीले चाहिँ आवाजहरू उठाइरहेका छौँ र धेरै कुराहरू त्यो सम्बोधन भएका पनि छन्।
अलिक बढी तपाईँहरू थ्योरिटिकल्ली गएको हो, प्र्याक्टिकल्ली भन्दा काठमाडौँ बसेर सेन्टरतिरबाटै।
नीतिगत न होइन, त्यसो हुँदै होइन। हामी त वडा तहदेखि हाम्रा संरचनाहरू छन्, त्यसैले प्रत्येक संरचनाहरूले प्रत्येक चाहिने संरचनामा रहेका अब अहिले त स्थानीय सरकार छ, स्थानीय सरकारसँगै सम्बन्धित तहगत सरकारहरूसँग हाम्रा संरचनाहरूले चाहिँ छलफल अन्तर्क्रियाहरू गर्दै आए।
खुमप्रसादजी, यो 2 रुपियाँ पनि नपाउने किसानले अनि तरकारी बालीलाई आफ्नै खेतमा नष्ट गर्नुपर्ने डोजर लाएर यो दृश्य देख्दा त अत्यन्तै दर्दनाकै देखियो, साह्रै पीडादायी देखियो।
हजुर
तपाईँहरूले किन किनिदिनु हुँदैन किसानका उपजहरू चाहिँ?
हजुर,
के समस्या, नाफा हुँदैन?
देशभरका किसानहरूलाई देशैभरको केन्द्रीय स्तरको बजार काठमाडौँ, कालीमाटी, बल्खु लगायत देशभरका उपत्यका बाहिरका बजारहरूसँग हरेक बजारसँग हामीले किसानहरूलाई जोड्ने कोसिस गरेका छौँ। हरेक किसानहरूलाई सिधा बजारमा सम्पर्क गर्नुहोस्, हरेक बजारको सूचनाहरू तपाईँहरूले लिने काम गर्नुहोस् भनेर हामीले भनेका छौँ। हाम्रा जिम्मेवार व्यवसायहरूलाई हाम्रो च्याप्टरहरू मार्फत अथवा हाम्रा व्यवसायहरूलाई पनि हामीले त्यसतर्फ अग्रसर गराएका छौँ। र यो समस्या समाधान गर्नको लागि हामीले आन्तरिक बजारीकरण, अहिले हाम्रो बजारीकरण भने आन्तरिक मात्रै बजारीकरण छ, हामीले हाम्रो उत्पादनलाई बाह्य मुलुकमा दोस्रो तेस्रो मुलुकमा हामीले पठाउन सक्ने अवस्था बिल्कुल छैन,
छैन, छैन, तर आन्तरिक बजारमा पनि खपत हुन सकेन, किसान रुँदै बस्नुपर्ने स्थिति आयो होइन।
खपत हुन सकेन। अहिले अलिकति तथ्याङ्कले पनि देखाउँछ।
अब अर्को प्रश्न चाहिँ, सिधा प्रश्न चाहिँ, तपाईँहरू जो बिचमा व्यापार गर्नुहुन्छ, नाफा बढी खानुभयो, किसानको मर्म त बुझ्दै बुझ्दिनु भएन, उनीहरूको पसिनाको मूल्य त बुझ्दै बुझ्दिनु भएन, अब उपभोक्ताको त कुरै छोडिदिउँ, उपभोक्ताले ढाडै सेकिनी गरेर किन्नुपर्नेछ।
हजुर हजुर हजुर, हामी बिल्कुल त्यसो नभइकन यसलाई एउटा सिस्टममा, बजारीकरणलाई एउटा सिस्टममा ल्याउनु पर्यो।
बिचको एउटा जुन समूह छ त्यसले नाफा बढी खायो,
होलसेल बजारको सिस्टमहरू चाहिँ व्यवस्थित गर्नु पर्यो।
त्यो सिस्टम भने के?
होलसेलको सिस्टमहरू कसरी डेभलप गर्ने, कति प्रतिशत मुनाफा लिन पाउने र रिटेलमा खुद्रातर्फ कति प्रतिशत मुनाफा लिन पाउने।
तपाईँलाई सरकारले दिएको छैन, कालीमाटीमै त्यत्रो व्यवस्था गरिरहेछ, सहुलियत दिइरहेछ, सटरै दिइरहेछ, बरु सटर नदिँदाखेरि स्टे अर्डर ल्याएर के के सम्भव भएछ?
हामीले व्यवहारिक रूपमा के भनिरहेका छौँ भने मन्त्रीज्यू स्वयं लागि पनि रहनु भएको छ।
यसमा एउटा म थपिदिइहालौँ है त, यही प्रसङ्गैमा।
हस्, आहा,
हजुर,
मैले आजभन्दा 10-12 दिन अगाडिको कुरा हो, चिनको सिचुवान प्रान्तको एकजना यस सम्बन्धी तरकारी सम्बन्धी विज्ञ एकजनासँग छलफल गरेँ र उहाँ मैले सोधेँ तपाईँहरूको यो बन्दा कति छ अहिले, यो समस्या आएकै कारणले मैले सोधेको थिएँ। र उहाँले के भन्नुभयो भने नेपाली कि चाइनिज भन्नु, मैले नेपालीमा कन्भर्ट गरेर बताउनुहोस् भनेपछि उहाँले चाहिँ 8 रुपियाँ किलो अहिले हाम्रो बजारमा छ भनिसकेपछि किसानले कतिमा उत्पादन गर्छ र बजार उपभोक्तासम्म जाँदा त्यो 8 रुपियाँ किलो नेपालीमा दिँदा किसानलाई पर्याप्त फाइदा रहेछ भने अहिले हाम्रो पनि त अवस्था त 4-5 रुपियाँ होइन 10 रुपियाँमा दिँदा त किसानले लान्छ, बेच्न तयार हुन्छ नि किसान।
आहा,
भनेपछि यो ग्याप कहाँ हो? यही खोज्दै थिएँ म कालीमाटीमा, यो ग्याप किन हुन गयो यति यति धेरै, यो कतिजनाको हातबाट गुज्रन्छ? उपभोक्ता नियम त के हो भन्नुहुन्छ भने तपाईँको उपभोक्ताको हातसम्म जाँदा यसको जुन नियम छ कि एक हातबाट अर्कोमा सर्दै जाँदा यो कति हात सर्छ, यो योजना जबसम्म सरकारले ठोस योजना बनाउँदैन तबसम्म किसान यहाँ पिसिरहन्छ। मैले यो देखेको चक्र, मैले यो देखेको।
यसको जवाफ के हुन्छ?
मन्त्रीज्यू स्वयं पनि लागिरहनु भयो कालीमाटी बजारमा। उहाँ चाहिँ पटक पटक उहाँ अनुगमनको क्रममा पनि पुग्नुभयो। उहाँले वास्तवमा त्यो बजारलाई सुधार गर्ने अभियानमै लाग्नुभएको हो। हामीले त्यसमा उहाँको अभियानलाई हामीले साथ र सहयोग पनि गरिरहेका चाहिँ छौँ। होलसेल मैले अघि भने नि, होलसेल बजारको सिस्टममा जस्तो हामीले व्यवहारिक रूपमा अहिले हामीले अभ्यास गरिरहेको कुरा 7 देखि 10% होलसेलमा कारोबार गर्ने व्यवसायहरूले लिन पाउने एउटा व्यवस्था गरियोस् र त्यसपछि यो खुद्रातर्फ चाहिँ अलिकति पेरिसेबल वस्तु पनि भएको कारणले गर्दाखेरि 20% जान सकिन्छ कि भन्ने हाम्रो प्रयास हो। त्यसलाई एउटा नीतिगत तहमा व्यवस्था गरियो भने, नीतिगत तहमा त्यसलाई व्यवस्था गरियो भने एउटा सिस्टम पनि बन्छ र कारोबारको आधारमा चाहिँ नि अब जस्तो हामीले बाह्य देशका केही बजारहरूको पनि हामीले हेरेका छौँ, अभ्यास गरेका छौँ। इन्डियाको चाहिँ आजादपुर मन्डी इन्डियाको भरिकै दक्षिण एसियाकै सबैभन्दा ठुलो बजार हो। त्यहाँ चाहिँ शुल्क सिस्टममा शुल्क पद्धतिको आधारमा त्यहाँ चाहिँ लिइँदो रहेछ। जस्तो त्यहाँ होलसेल त्यहाँ चाहिँ बिक्री गर्ने व्यवसायहरूले 6% चाहिँ शुल्क लिने, त्यसपछि 1% त्यहाँको बोर्डलाई अथवा गभर्मेन्टलाई चाहिँ दिएर
यो तपाईँले भनेको कुरा चाहिँ सरकारले गरिदिनु पर्यो, नीतिगत समस्या सरकारले सल्टाइदिनु पर्यो।
सरकारले गरिदिनु पर्यो।
मेरो खोम्जीलाई एउटा सानो प्रश्न चाहिँ के भने 2 रुपियाँमा बारीमा हाम्रो बन्दा नबिक्ने, उपभोक्ताले त्यही भन्दा 30 रुपियाँ किनेर खानुपर्ने भनेको न्यूनतम हो भनेको त्यो 28 रुपियाँ 28देखि 30 रुपियाँसम्मको लगानी लाग्छ चितवनबाट काठमाडौँ आइपुग्नलाई।
के केसमा 40-50सम्म हुन्छ सर, यहाँ बानेश्वरसम्म आइपुग्दाखेरि त
यो हामीले नबुझेको कुरा क्या
आजको मूल्य म तपाईँलाई आज भनौँ,
हो। यो आजको मेन प्रश्न नै यही हो।
हो।
यो हप्ताको मूल्य म बन्दाको मात्रै नभएर अरू वस्तुहरूको पनि म भन्न चाहन्छु। 8 देखि 10 रुपियाँ किलो होलसेलमा बन्दा बिकिरहेको छ।
त्यो पनि राम्रोसँग बिक्न सकेको छैन। अहिले बिक्न नसकेकै कारणले गर्दा आउन नसकेको हो। र चितवनबाट ल 5 रुपियाँ किसानलाई पाउने अवस्था सिर्जना भयो भने पनि अर्को 5 रुपियाँ त भाडा लाग्छ। अहिले ढुवानी भाडा नै एउटा बोलेरो गाडीले 2000 केजी 2 टन सामान ल्याउन सक्दो रहेछ, सक्छ। र 10,000 रुपियाँ भाडा लाग्छ, 10 देखि 12,000 रुपियाँ भाडै लाग्छ, 5 देखि 6 रुपियाँ त भाडै खर्च लाग्ने भयो।
तपाईँको 4देखि 5 रुपियाँ धादिङमा पर्ने बन्दाकै कुरा गरेका छौँ अहिले हामीसँग मूल्य प्राप्त भएको हुनाले काठमाडौँ कालीमाटीसम्म ल्याइ पुर्याउँदा कति लाग्छ एक केजीमा खर्च?
धादिङबाट कम लाग्छ, 2 रुपियाँ 3 रुपियाँ लाग्छ।
होइन, कतिमा बेच्नु भएको छ हिजोको सम्म अथवा आजको रेकर्ड के हो?
8 देखि 10 रुपियाँ होलसेल मूल्य 8 देखि 10 रुपियाँ हो।
8देखि 10मा होलसेल।
त्यहाँ गएर हामीले एक एक हेर्न सकिन्छ। बन्दा 8 देखि 10 रुपियाँ, काउली 10 देखि 15 रुपियाँ, मुला 8 देखि 10 रुपियाँ।
अनि तपाईँहरूले 8देखि 10 रुपियाँमा बेचेको कालीमाटीको तरकारी चाहिँ कोटेश्वरसम्म आउँदाखेरि चाहिँ 40-50सम्म पर्न आउँछ।
अनि हजुर
यो यति धेरै भ्रमलुट यो बिचमा बजारमा खान मिल्छ, पाइन्छ?
मिल्दैन। यो
यति धेरै नाफा कुम्लाउन पाइन्छ?
यो हो यो समस्यालाई अब त्यो कालीमाटी बजार अथवा होलसेल बजारका व्यवसायीहरूले यसो गरे, व्यवसायको कारणले गर्दाखेरि यो यसरी चरम महँगो भयो भन्न र व्यवसायीलाई मात्रै दोष दिएर यसको समस्या समाधान हुँदैन।
यही हो आज दुःख लागेको कुरा, किसान रुँदै बसेको कुरा यही हो, हामी उपभोक्ताको तर्फबाट ठगिएको कुरा यही हो।
जसरी कालीमाटी बजारमा चाहिँ 8 रुपियाँ 10 रुपियाँमा होलसेलमा बिक्री भएको बन्दाको मूल्य त्यो कुन ठाउँमा गएर चाहिँ 30 रुपियाँ 40 रुपियाँ भयो, त्यो मोनिटरिङ पनि गर्नु पर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो।
समस्या कहाँ छ सर?
मैले चाहिँ यहाँ अहिले दिँदाखेरि र मैले पनि आफूले अध्ययन गर्दाखेरि चाहिँ होलसेलसम्म आउँदाखेरि त्यति रिजनेबल चाहिँ छ। मार्केटिङ कस्ट भन्छन्, बजार लागत भन्छन्, ढुवानी खर्चदेखि लिएर लोड अनलोड, नोक्सान हुने, जर्ती, यिनी सबै चाहिँ हिसाब मिलाएर गर्दाखेरि चाहिँ त्यहाँ आउँछ भने त्यो होलसेलबाट रिटेलसम्म पुग्दाखेरि चाहे कोटेश्वर भन्नुहोस्, चाहे चाहिँ चाबेल भन्नुहोस्, चाहे भने त्यसमा 50% चाहिँ मैले अध्ययन गर्दाखेरि मैले चाहिँ मूल्य चाहिँ मैले बढी भएको देखेको थिएँ। र यसलाई रोक्ने कुरा कसरी चाहिँ रोक्न सकिन्छ भन्ने कुरा वास्तवमा यो अहिले मैले फ्याट्ट एउटा सेन्टेन्समा बोलेर बोल्ने कुरा हुँदैन। यो चाहिँ नि रिटेलरहरूले 200 रुपियाँ होइन, मैले एउटा हजुर होइन ठिक छ, एउटा अलिकति अर्थ बुझ्नु पर्यो, किनभने 200 रुपियाँ जम्मा बिहान चाहिँ लिएर आएर त्यसले 5जना 7जना चाहिँ त्यो तरकारी लिएर आएर चाहिँ त्यसले चाहिँ बिकेको छ, किन उसलाई चाहिँ डेरा भाडामा तिर्न छ, छोरी छोरी बोर्डिङ पनि स्कुल परेको छ, त्यही किसिमले चाहिँ उसले मूल्य राखेको छ।
तैपनि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँहरूको सल्लाह सुझावहरू ग्रहण गर्न पनि सजिलो हुन्छ, कहिलेकाहीँ सल्लाह पनि आवश्यक छ।
र कार्टेलिङ त वास्तवमा चाहिँ साँच्चै भने रिटेलिङमा चाहिँ स्टेजमा पनि देखियो। मैले होलसेलमा छैन भन्न खोजे होइन कि रिटेलमा पनि चाहिँ नि यसरी चाहिँ नि अब त्यहाँभन्दा चाहिँ भाउ गर्न सकेका छैन।
हो समस्या हामी उपभोक्ता भएर कुरा गर्दा यो समस्या छ, हामी कसरी बाँच्ने, कसरी खाने, कसरी पेट भर्ने, किसान चाहिँ त्यो अभिगतमा।
र यसलाई होइन, यसलाई चाहिँ अब नट हजुर यसलाई नट्स हजुर यसलाई नटसेलमा चाहिँ हामीले चाहिँ अब स्पष्ट रूपमा चाहिँ भन्न सक्ने भने एउटा उपभोक्ता के अरे होलसेलिङ रेट यो छ है आजको भनेर त्यो हरेक बजारहरूमा चाहिँ एउटा व्यवस्थित बजारमा चाहिँ सूचना चाहिँ या चाहे एफएमहरूबाट हुनसक्छ या चाहिँ त्यो मूल्य सूची चाहिँ टाँस्न चाहिँ पर्छ। त्यो गरिदिएपछि उसले बार्गेनिङ पावर चाहिँ बनाउने, मोलतोल गर्ने मोलमोलाई चाहिँ शक्ति चाहिँ नि उपभोक्ताको चाहिँ नि पर्छ। किन उपभोक्ताको त कस्तो छ नि हजुर बजार सूचना
भनेको सूचना दिनु पर्यो, हरेक दिन सूचना दिनु पर्यो, थोक बजार मूल्य आज तरकारीको यति हो काठमाडौँमा अथवा बुटवलमा यति हो, नारायणगढमा यति हो भनेर भनिदिनु पर्यो सरकारले, र त्यही अनुसार उपभोक्ताले किन्न पनि त पाउनु पर्यो त।
हजुर यति हो
फेरि उपभोक्ताले किन्न पाउने कसरी त, जब दिँदैन बिक्री गर्दा 70 रुपियाँभन्दा तपाईँले काउली पाउनुहुन्न भने ले भनेर त मिल्दैन नि त फेरि, त्यो कसरी पाउनु त?
पाउनु पर्यो हो हजुर हो भने अब त्यसलाई कहाँ पाइन्छ त त्यो सूचना त हो, तर चाहिँ कालीमाटीको मूल्य भने कालीमाटीमा गएर चाहिँ उसले चाहिँ नि किन्न पाउनु पर्यो,
सूचना दिँदैमा होइन, कालीमाटीमा किन्न पाउनु पर्यो ठिक छ त्यो मूल्यमा, तर कालीमाटीमा सबैजना त सक्दैन नि त, मान्छे त बाहिर बाहिरबाट किन्नुपर्छ।
सक्दैन हजुर।
त्यो मूल्य वैज्ञानिक मूल्य चाहिँ कसरी पाउने त बाहिर?
होइन यो
यो यसलाई कसले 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 मिलाइदिने?
एउटा अन्तर्राष्ट्रिय
सरकारले मिलाइदिने, व्यापारी?
होइन यो रिटेलिङ र
समस्या मैले एउटा उहाँले उठाएको एकदम त्यो प्रश्नमा यो मन्त्रालयमा आउने बित्तिकै मैले राखेको थिएँ र सुरुमै मैले कालीमाटीलाई एउटा निर्देशन दिएको थिएँ।
ओके,
हेर्नुहोस् तपाईँहरूले अहिले कमसेकम पनि एउटा मूल्यसूची हुनु पर्यो। मूल्यसूची यताकता छ फेरि त्यहाँ नभएको पनि होइन, तर त्यो कसरी निर्धारण हुन्छ भन्न त ती विज्ञहरू त्यहाँ बसेर एउटा मूल्य निर्धारण आयोग जरुरी छ नेपालमा। मलाई लाग्छ अहिले त्यसको लागि मैले कुरा उठाइरहेको छु। सदनमा एउटा सङ्कल्प प्रस्तावको रूपमा पनि गएको छ। मैले अहिले सम्माननीय प्रधानमन्त्री समक्ष यो एकदम छिट्टो यो चाहिँ
कहिलेसम्म आशा गरौँ यो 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 खालको ढाड सेकाई मूल्य तिर्नुपर्ने छैन कहिलेसम्मदेखि?
यो बनिहाल्छ। किन यहाँ किसान आयोग थियो, यसलाई जिम्मा दिउँ कि भनेर मैले 2 महिना 5-6 महिना होइन त्योभन्दा चाँडै नै यसलाई किनारा लाउनुपर्छ भनेर सकिन्छ।
कति भनेको 5-6 महिनामा यो सल्टिएला, 2-3 महिनामै सल्टाउन सकिन्छ।
त्यो आयोग बनाउने र
र त्यो कालीमाटीमा जुन मूल्य पाइन्छ त्यसको चाहिँ 100, 200, 300 भन्दा बढी प्रतिशत चाहिँ यहाँ बाहिर पनि पर्यो, यो उपभोक्ता पनि ठगिए, फेरि यसलाई पनि घटाउनु पर्यो।
पर्यो हो। यसलाई चाहिँ हामीले नियमन गर्नै पर्छ। यसको चाहिँ मैले मोटामोटी मैले सबै त भन्दिनँ, तर अहिलेको आवश्यकता अनुसारको अध्ययन गरेर बसेको छु म।
आशा गर्छौँ काठमाडौँ मात्रै हामी केन्द्रित हुन्नौँ, हरेक देशका बजारी सहरी क्षेत्रहरूमा यो स्थिति नआओस्।
यो तुरुन्तै यो गरिन्छ एकदम।
जसले किनेर खान्छ तिनीहरूले यो खालको यो विडम्बना भोग्नु नपरोस् भन्न खोज्दै हुनुहुन्छ कि?
ठिकै छ,
मैले चाहिँ उहाँले अब मूल्य निर्धारण आयोग भनेर भन्नुभयो, बन्दालाई चाहिँ मूल्य निर्धारण आयोगले चाहिँ काम गर्दैन। जस्तै खाद्यान्नमा चाहिँ धान गहुँ मकैमा हुन सक्ला,
ओके,
यो पेरिसेबल, यो बिहानको एउटा रेट छ, दिउँसो एउटा रेट छ, किनभने यो सप्लाई र डिमान्ड भन्छन्, माग र आपूर्तिको आधारमा चाहिँ यो धेरै हरियो तरकारीमा चाहिँ मूल्य निर्धारण चाहिँ हुने हुन्छ र त्यसलाई न मूल्य निर्धारणको चाहिँ मेरो कस्ट यति परेको छ भनेर भन्न सकिन्छ।
अब के गर्ने त यो तरकारीजन्य पदार्थहरूमा के गर्ने, उपजहरूमा के गर्ने त?
हजुर
तपाईँको विज्ञको सुझाव के हुने?
हो, विज्ञको हिसाबले चाहिँ गर्ने भने एकैचोटि सप्लाई चाहिँ गर्ने स्थिति न र प्रोडक्सन प्लान भन्छौँ हामीले, उत्पादन योजना, बजारमुखी उत्पादन योजना, कुन लक्षित बजार हो, लिङ्किङ फार्मर्स टु मार्केट भनेर भन्ने छ। किसानलाई चाहिँ बजारसँग सम्बन्धित गरेर, बजार भनेको एउटा चाहिँ बिचौलिया भन्ने शब्द यहाँले लगाउनु, त्यसमा होइन कि त्यो ठाउँमा जस्तै काठमाडौँ भ्यालीमा कति चाहिँ तरकारी चाहिँ कुन कुन सिजनमा के के कति चाहिन्छ।
अनि यसमा त ठुलो लगानी भएको छ, धेरै परियोजनाहरू सञ्चालनमा छन्, यही विषयमा काम गर्ने भनेर आयोगहरू गठन भएका छन्, त्यसले पनि त केही भएन नि त।
हजुर, तर यसले चाहिँ उत्पादन योजना नबनाइकन हामीले चाहिँ ट्रिमेन्डसली पोहोर चाहिँ बजार बन्दाको यति पुस माघमा चाहिँ यति थियो भनेर अब अहिले चाहिँ सोचेर गर्न भएन। अहिले सबैले लगाउँछन्, त्यस हुनाले चाहिँ मैले चाहिँ थोरै लगाउनु पर्यो, यो यसरी लगाउनु पर्यो भनेर विविधीकरण जानकारी दिनु पर्यो एकदम।
भनेको सरकारले पनि त्यो खालको किसानहरूलाई जानकारी दिनु पर्यो, यसपटकको तपाईँहरूको उत्पादन यता केन्द्रित गर्नुपर्ने, अब यो बढी
हजुर, प्रविधि मात्रै होइन, प्रविधि मात्रै सिकाएर त के काम लाग्यो, यो प्रविधि सिकाएर त आज गोलमेडाको चाहिँ फाला फाल भयो, ऊ भयो भने तरकारीको मात्रै खेती प्रविधि गरेर चाहिँ त्यो तरकारी लगाउने ठाउँमा चाहिँ अब खाद्यान्न लगाउने ठाउँमा तरकारी लगाए। अब अहिले चाहिँ एकैचोटि चाहिँ यो ग्लट भयो। फेरि मैले एउटा मन्त्रीज्यू मैले
उहाँलाई थाहा छ।
ए यसमा शङ्का छ, यसमा शङ्का छ, उत्पादन बढी भएर मात्रै नबिकेको होइन भन्ने चाहिँ पत्याउन सकिन्न।
शङ्का छ। किन यता सुन्नुहोस्, होइन यो सकिन्न। यसका मैले तथ्य तपाईँलाई के भनौँ भन्नुहुन्छ भने हिजो मानिलिनुहोस् बन्दाकै कुरा भयो, मुलाकै कुरा होला, अरू होला, यस्ता कैयौँ उसमा मूल्य निर्धारण गरेर त्यो आयोग बनाएर त्यसले सबैलाई भन्छ भन्ने होइन।
ओके।
त्यसले मोटामोटी राष्ट्रिय एउटा चरित्र अगाडि राखिदिन्छ र मेजर मेजर मूल्य मुख्य मुख्य वस्तुहरूमा मूल्य नै निर्धारण गर्छ। कमसेकम के हुन्छ, यो आयोगले जुन अध्ययन गरेको छ त्यो अनुसार चाहिँ योभन्दा माथि जान सकिँदैन भन्ने एउटा स्थिति सरकारले त्यसलाई नियन्त्रण त्यसरी गर्नुपर्छ। त्यसपछि अहिले हिजो तपाईँको चाहिँ 5 वर्ष पहिल्यै यहाँ गोबी नहुँदा, बन्दागोबी नहुँदा इन्डिया भनौँ अन्य जहाँसुकै भनौँ सम्पर्क गरेर ल्याएको सस्तो त्यो अहिले पनि त्यसको एकाधिकार यहाँ बाँकी छ र उसले बिल्कुल चाहिँ हिजैको गर्छ त्यसले।
मन्त्रीज्यू, यहीँनिर तपाईँलाई थपिदिन्छु म, यहीँनिर थपिदिन्छु कति आयात भएको छ तरकारी भन्ने कुरा चाहिँ प्रति महिना 1 अर्ब रुपियाँभन्दा बढीको तरकारी त भारतबाट आउँछ।
आउँछ
अनि हामी चाहिँ यहाँ गफ लाउँदैछौँ कि उत्पादन बढी भयो, त्यही भएर किसानले मूल्य पाएन।
होइन, बिल्कुल होइन, होइन।
अनि होइन भने त यसरी भन्नुहुन्छ सरहरूले, जसले आफूले किसानबाट ल्याएर बजारमा पुर्याउनु भएको छ,
त्यो के छ भन्नुहुन्छ भने जहाँबाट सस्तो ल्याएर यहाँ चाहिँ महँगोमा बेच्न सकिन्छ र बिचको मुनाफा धेरै हुन्छ, त्यसको एउटा सिन्डिकेट छ। उसले के गर्छ भन्नुहुन्छ भने आफ्नो आफ्नो,
भनेको चाहिँ मन्त्रीज्यूले सिधै भन्न खोजेको चाहिँ नाफा नहुने भएको हुनाले व्यापारीले नल्याइदिया हो, सिधै यही बुझ्नु।
अब यो पनि अलिकति हो, किनभने हाम्रो उत्पादन लागत र इन्डिया अलि बढी इन्डियाबाट आउँछ तरकारी, त्यो भएर भने मैले जहाँबाट जहाँ जहाँबाट आओस् उहाँको लागत मूल्य चाहिँ एकदम सस्तो पर्न आयो।
सस्तो पर्न आयो। हो हो,
जस्तै पाकिस्तानी चिनी जस्तै अहिले पाकिस्तानको चिनी सबभन्दा सस्तो छ।
अघि
तपाईँलाई त्यही नै कुरा आयो त मन्त्रीज्यूबाटै शङ्का गरिरहँदाखेरि त।
अब यो फलफुल तरकारीमा अझ फलफुलजन्य वस्तुहरू त अलिकति हामीले स्टोरेज गर्न पनि सक्छौँ, कुलिङ चेम्बरमा राख्न पनि सक्छौँ। तरकारीको रूपमा त विशेष गरी हामीले यो त एउटा एक किसिमको भेन्टिलेटरमा राखेको बिरामी जस्तो हो। किसानको बारीबाट उठाएपछि त हामी सिधै मार्केटमा लाने हो र मार्केटमा जुन दिनमा लग्यो त्यही दिनमा सेलिङ गरिसक्नै पर्छ, जुनसुकै मूल्यमा भए पनि सेलिङ गरिसक्नै पर्छ, नत्र त्यसको त क्वालिटी लेस हुन्छ, बिग्रन्छ, फाल्नै पर्छ।
त्यो त हो, त्यो त हो, त्यो त जगजाहेर छ।
त्यसैले अलिकति यो मूल्य निर्धारणको सम्बन्धमा म अलिकति अघि पहिलाको प्रसङ्ग राख्न चाहन्छु।
तर तपाईँहरूले चाहिँ मूल्य यस यहीँनिर पनि जोडिन चाहन्छु, फेरि अहिले भर्खरको प्रश्न पनि जोडिन चाहन्छु।
कालीमा हजुर
तपाईँहरू नाफा नहुने भएका कारणले गर्दाखेरि नै उठाइदिनु भएन भन्ने कुरा पनि आयो कि भारतबाट सस्तोमा आइदिन्छ।
होइन होइन, बिल्कुल होइन। यस विषयमा हामी रिसर्च गरौँ, यस विषयमा विशेष रूपमा अध्ययन गरौँ। यो उठान भयो, राष्ट्रिय रूपमा उठान भयो, यो राम्रो कुरा हो।
तपाईँहरूले छातीमै हात राखेर भन्न सक्नुहुन्छ हामी नाफा कमाउन नसकेका कारणले मात्रै नल्याएको होइन, नबिकेकै कारणले नल्याएको भनेर?
बिल्कुल होइन, नबिकेकै कारणले हो। यहाँले अन the spot भोलि बिहान आएर कालीमाटी बजारमा एक एक वस्तुको अध्ययन गर्न सक्नुहुन्छ। अहिले म जिम्मेवार रूपमा सार्वजनिक रूपमा म बोल्न चाहन्छु, त्यहाँ अत्यन्त न्यूनतम मूल्यमा, अत्यन्त किसानको लागतै नउठ्ने मूल्यमा चाहिँ होलसेलमा बिक्री भइरहेको छ। हामीले त्यसरी नाफा नहुने भएर बिल्कुल होइन र यसमा सिन्डिकेट हुन्छ, कार्टेलिङ हुन्छ भन्ने पनि होइन, व्यवसायीले चाहेर पनि गर्न सक्दैनन्।
ठिक छ, मन्त्रीज्यू पनि यही हुनुहुन्छ, तपाईँहरूको कुरा पनि मैले सुनाइदिएकै छु, मन्त्रीज्यूले पनि सुन्नु भएको छ।
एकदम
यसमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ हेर्दै जान्छौँ हामी, फेरि छलफल चलाउनु परे चलाउँला। मन्त्रीज्यू, विदेशमा गएका युवाहरूलाई चाहिँ आउनुहोस्, कृषिमै काम गर्नुहोस् भनेर आह्वान गरिरहनु भएको छ। यो त सरासर ढाँटे जस्तो भयो नि भन्दैछु म,
होइन, ढाँटे जस्तो होइन। मैले एउटा कुरा के भने मैले आयो भनौँ फर्काउने योजना चाहिन्छ भनेको छु मैले।
नत्र त के गर्ने त यसरी आएर ए अहिले नै आइहाल्नुहोस् भने होइन।
फर्क यति होइन, बिल्कुल कहीँ पनि बोलेको छैन। मैले एउटा कुरा मैले एकदम तथ्यमा टेकेर के भनेको छु भने हाम्रो देश साँच्चै 65% भन्दा माथि कृषि प्रधान देश हो र कुल जनसङ्ख्याको 2/3 हिस्सा यसमा छ भने हामीले पहिलो कुरा कृषिबारे हाम्रो सोच्ने तरिका ठिक हुनु पर्यो।
आहा
दोस्रो कुरा 21 वर्षदेखि माथि 35 वर्षदेखि तलका खाडी मुलुकमा मात्रै, मलेसिया र खाडीमा मात्रै हाम्रो झन्डै 25 लाखदेखि 28-30 लाख पनि भनिन्छ, मोटामोटी यसरी चाहिँ बोल्ने गरिएको छ।
हो आहा
यति युवा बाहिर हो भने त्यो के नीतिका कारणले गए? तपाईँले एउटा हामीले सोच्नुपर्ने हो कि होइन?
आहा आहा
हाम्रो कृषिमा भएको गलत नीतिका कारणले उनीहरू जान बाध्य भए। त्यस भएको हुनाले हामीलाई तिनलाई फर्काउने हो भने कृषिलाई सुधार्नु पर्यो, पहिलो कुरा
ओके मन्त्रीज्यू, अब यो कार्यक्रम चाहिँ हाम्रो युट्युब मार्फत पनि विदेशमा बस्ने धेरै दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हो।
हामीले योजना बनाउँदैछौँ, सरकार यसमा लागिरहेछ, योजना बनाएर भ्याइएपछि चाहिँ तपाईँलाई खबर गर्छौँ आउनुहोस् भन्ने हो कि अहिले नै आउँदै गर्नुहोस् भन्ने हो?
बिल्कुल होइन, बिल्कुल होइन। हाम्रो भनाइ के हो भने अहिले चाहिँ तपाईँको कसैले कोरा नारा तपाईँहरू फर्किनुहोस् भनेर दिएर कोही फर्किनेवाला पनि छैन, यहाँ आएर व्यवस्थापन पनि हुँदैन।
आहा
तर हामीले के सुरुवात त कहीँबाट गर्नु पर्यो। त्यो भएको हुनाले मैले के भने सिप सिकेर आउने युवाहरू जहिले अहिले काम गरिराखेको छ, कुनै एउटा बजेट अहिले राखिहाल, तुरुन्त उनीहरूलाई आह्वान गर भनेर एउटा भनियो र अहिले 10 करोड बजेट राखेर जहाँ मलेसियाबाट अन्य खास गरेर इजरायल लगायतका न्युजिल्यान्डबाट फर्किएका थुप्रै साथीहरू रहेछन् कृषिमा काम गरेर फर्किएका, उनीहरूलाई चाहिँ के भने सिधा चाहिँ अनुदानको व्यवस्था गर अहिले र उनीहरूलाई प्रोत्साहन गर, के के उत्पादन गरेका छन्।
आहा इजरायल लगायतका ठाउँहरूबाट।
र अघि उहाँले भने जस्तै कि चाहिँ अहिले नेपालमा कुन चिज उत्पादन गर्दा बजारमा पनि जान्छ, सजिलो हुन्छ, त्यो गर भनेर एउटा भनियो।
अनि तपाईँहरूले यसरी कोषमा पैसा जम्मा नगरेको पनि होइन, पहिला पनि धेरै पटक फ्रिज भएर पैसा यत्तिकै रहिरहेको पनि हो।
दोस्रो
अर्को कुरा चाहिँ जुन अनुदानको कुरा गर्नुभएको छ, त्यो पाउने प्रक्रिया पनि यति झन्झटिलो छ कि यो पाउनुभन्दा त बरु उतै गएर अलिकति लाख कमाएर आउँ भन्ने त्यो सिस्टम पनि छ।
हो, यसमा म एकदम यो चिर्नै पर्छ अनुदानको, त्यही अनुदानको स्थिति के हो भनेर मैले विगत 5 वर्षको अध्ययनसहित प्रतिवेदन बुझाऊ भनेर मैले कमिटी गठन गरेँ।
अनि यी त चिर्दिनु पर्यो त फेरि। कहिले आउँछ अब त्यो प्रतिवेदन?
त्यो आइसक्यो, त्यो प्रतिवेदन आइसक्यो।
आइसक्यो?
मैले मोटामोटी हेरेँ है, अहिले भर्खरै बुझाएका हुन्, त्यो समितिले मलाई बुझायो कि चाहिँ विगत 5 वर्षमा अनुदानको तरिका के थियो, मलाई चाहिँ स्टडी गरेर राम्रोसँग ल्याऊ।
ठिक छ। अब यो प्रतिवेदनले पनि फेरि मन्त्रालयका कोठाहरू नै भरिने स्थिति आयो क्या, प्रतिवेदनै प्रतिवेदन प्रतिवेदनै, काम चाहिँ सधैँ यही फेरि
एकदम ठिक हो, यो एकदमै हो यहाँले भनेको। तर फेरि कुरा के हुन्छ भने काहीँ न काहीँ त टेक्नै पर्यो, अरू कसैले ल्याएको तथ्य ठिक छ त्यसैमा टेके पनि हुन्छ, नभए आफूले त बुझ्नु पर्यो केही न केही भनियो।
टेक्नु पर्यो। आहा
र अहिले मैले के भनेको छु भने कमसेकम यो 75-76 को आर्थिक वर्षलाई 5000 युवाहरूको एउटा रोस्टर तयार गर, 5000 युवाहरूको रोस्टर तयार गर, तिनलाई सरकारले नै ट्रेनिङ दिन्छ, खाने बस्ने, त्यो चाहिँ हाम्रो नार्कसँग कृषि अनुसन्धान परिषदसँग यसलाई जोड भनेर कार्यविधि बनाएर निर्देशिका बनाएर त्यो चाहिँ खुमलटारबाट उद्घाटन सुरु भयो। र अहिले यो वर्ष 5000 युवाहरू त्यो ट्रेनिङ मात्रै दिने होइन, उनीहरू फर्किएर के काम गरे, काम गर्न सकेनन् भने किन सकेनन् सहितको प्रतिवेदन ल्याऊ भने
हामीले बजारको रणनीति अलिकति चेन्ज गर्नुपर्छ होला। हामीले सङ्कलन केन्द्रमा सङ्कलन गर्ने, गाडीले ढुवानी गर्ने र ठुला ठुला मार्केटहरूमा ल्याएर बेच्ने कुराहरू सायद यो असफल नीति भयो। यसलाई किन हामी पूर्वमा अथवा देशका धेरै ठाउँहरूमा सदियौँदेखि प्र्याक्टिसमा आएको हामी हाट बजारको कन्सेप्टमा जान सक्दैनौँ? हामीले चाहिँ अब होइन, हामीले भनिरहेकै छौँ, यो अहिले पनि भनिरहेकै हो, त्यही यो पनि यहाँहरूको एकदम यो चाहिँ
अनि त्यसका लागि दबाब दिन तपाईँहरूले सक्नुहुन्न? तपाईँले भनेका हाट बजारमै पनि भारतीय कृषि उपजहरूको दबदबा छ।
एउटा त्यो कुरा भयो होइन। त्यही त यसको कुरा फेरि कहाँ गएर जोडिन्छ भने बस यही त कुरा, यही त कुरा।
कहाँ कहाँका कुरा उठाउनु, कहाँ कहाँ ठिक छ भनेर भन्नु, कहीँ पनि ठिक छैन के।
अहिले हामीले पहिलो कुरा त के भने हामी डब्लुटिओमा हामी जस्तो एउटा सांस्कृतिक कृषि गर्ने देश डब्लुटिओको सदस्य हुनुभन्दा अगाडि कृषि सेक्टरलाई हामीले त्यहाँबाट अलिकति बाहिर आउनु पर्थ्यो, त्यसलाई त्यहाँ समावेश नगर्दाखेरि बढी राम्रो हुन्थ्यो, एउटा कुरा।
यस्तो त भएन नि त।
दोस्रो कुरा हामीले जसरी हामीले चाहिँ 6 महिना भारतले जो हामीलाई नाकाबन्दी गर्यो,
होइन, तपाईँले भन्सार दर बढाइदिँदा बित्तिकै त मध्येज्यू मिल्दैन त्यसमा।
यो बस म त्यहीँ आउँदै थिएँ सर, जस्तो
आउने नआउने त दिन किन रोक्न त किन पर्यो र?
मिल्छ र गरियो पनि। अहिले केही उपजहरूमा गरियो।
हो मैले यही सन्दर्भ जोड्दै थिएँ, मैले यही कुरो सन्दर्भ जोड्दै थिएँ। अहिले भारतीय उत्पादन विशेष गरेर बढी भनौँ 15, 20, 40वटा कन्ट्रीबाट हामीसँग उत्पादन आइरहेको छन् र विशेष गरेर भारतबाट आउने जो उत्पादन छ त्योसँगै हामीले धेरै प्रतिस्पर्धा गर्नुपर्ने, त्यो पनि कसले भन्दाखेरि एउटा निरीह किसानले। वास्तवमा उसले चाहिँ के भन्छ, जमिन खोज्नेदेखि लिएर त्यसलाई उत्पादन गर्नेदेखि लिएर प्रकृतिसँग खोसेर बजारमा ल्याएर व्यापारीलाई दिने बेलासम्म एउटै किसान भिडिरहेको अवस्था देखिन्छ। राज्यको नीति, स्रोत, साधन, जनशक्ति त्यो तल्लो तहमा पुगेकै छैन खास भन्ने हो भने। र यसरी गरेर ल्याएको उत्पादनले सिधै अन्तर्राष्ट्रिय मार्केटसँग प्रतिस्पर्धा गर्न सक्छ र किसान उँभो लाग्छ भनेर जो सपना देखिरहेका छौँ यो हुनै सक्दैन। त्यसैले हामीले चाहिँ भारतीय उत्पादनहरूलाई, विशेष गरेर भारत लगायतका अन्य देशबाट आउने उत्पादनहरूका लागि हामीले चाहिँ केही न केही एउटा रणनीति नबनाइकन हाइटेक अहिले 1% भन्सारमा मजाले कृषिजन्य उत्पादनहरू नेपालमा भित्रिराखेको छ। त्यत्रो 6 महिना नाकाबन्दी भयो, अरू सबै चिज नाकाबन्दी भयो, तर तरकारीजन्य चिजहरू हामीसँग आइरह्यो।
अब समस्या होइन, समस्या यही हो, रणनीतिक योजना। ठिक छ सर, ठिक छ, रणनीतिक योजनाहरू बनाउनु पर्ने आवश्यकता त देखियो, मन्त्रीज्यूले पनि भन्नुभयो, तर यो धेरै वर्षदेखि भनिएको हुँदाखेरि त किसान उपभोक्ताहरूले त तत्काल खोजिरहेछन्, अब त होइन छिटो भइदिए हुन्थ्यो भन्ने चाहना हो नि त, त्यो चाहिँ भइदिएन भन्ने नै समस्या हो।
हजुर,
अब एउटा इक्जाम्पलको रूपमा पहाडहरूमा अहिले बाटो नपुगेको त अब धेरै ठाउँ कमै छैन, हरेक गाउँ गाउँमा बाटो पुगेको छ। अब त्यो गाउँ गाउँमा बाटो पुगिसकेपछि त गाउँ गाउँमा फलेका कृषि उपजहरू त त्यहाँबाट फर्किने रीत त गाडीहरूले लिएर आउनुपर्ने हो नि बजारतिर त। तर उल्टो दुर्भाग्य के छ भने बजारबाट जाँदा तरकारी गाउँमा लिएर जानुपर्ने स्थिति हेर्नुहोस् त।
स्थिति मात्रै होइन, अहिले धेरै ठाउँमा त्यो गइरहेकै छ। पारीबाट आउने सामानहरू पहाडतिरसम्म, पहाडको कुना कुनामा पुग्छ। अहिले हामीले यो तपाईँले भन्नुभयो कि कमसेकम चाहिँ भन्सार मूल्य त्यसको बिजिकीकरण गर्दा कुन उपजको कस्तो गर्ने यो पनि हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने नेपालको सन्दर्भमा रहेछ। मैले घिउकै सन्दर्भ तपाईँलाई भन्ने हो भने केही महिना अगाडि हामी अर्थ मन्त्रालयसँग धेरै गरेर अब पतञ्जलीको घिउ यहाँ निकै आउँदो रहेछ, त्यो घिउको बारेमा राम्रो अध्ययन गरेर त्यसपछि उसको बीजीकरण बढाउन बित्तिकै अहिले बल्ल डिडिसीको घिउ, त्यो घिउमा कुनै पनि फरक छैन, त्यो एउटै क्वालिटीको घिउ छ, तर हामीले हाम्रो घिउ बेच्न सक्दैनौँ।
हो
यस्ता यति धेरै छन्। केरा अहिले हो यिनै हुन् अहिले
हो, प्रश्न आजको प्रश्न पनि यिनै हुन् कि हाम्रा सामानहरू बेच्ने स्थिति गराइदिनुहोस् बजारमा सर।
रहेन। अहिले केरा किसानहरूको हेर्नुभयो भने हालत खराब छ, सबै केरा चाहिँ हाम्रो उत्पादन राम्रो भइराखेको छ अहिले, तर हामीले अन्यत्रबाट आउने केरा रोक्न सक्दैनौँ।
ठिक छ। अब समस्या चाहिँ उपभोक्ताको तर्फबाट पनि आएका छन्, तपाईँ हामीले सुनेका छौँ, कृषकको तर्फबाट पनि आएका छन्, सुनेका छौँ।
यही चाहिँ हाम्रा समस्याहरू।
यो समस्याको कुरा नगरौँ, आज समाधानकोतिर जाउँ।
हजुर,
अर्थतन्त्रको स्थितिमा भन्नुहुन्छ भने आयात दर यति धेरै अचाक्ली भयो कि खरबौँ रुपियाँको घाटामा परिरहेछ हरेक महिना, देशको स्थिति यस्तो छ। अर्थतन्त्रलाई कृषि क्षेत्रले पनि त धानिदिन सक्थ्यो होला नि त, घटाइदिन सक्थ्यो होला नि यो घाटा दरलाई चाहिँ के गर्ने त? कृषिलाई आशा लाग्ने क्षेत्र बनाइदिउँ के सर, के सुझाव दिनुहुन्छ?
यसमा मैले पहिलेदेखि नै भनिहालेँ, एउटा चाहिँ नेपालको कति आवश्यकता हो। जस्तै अब भोलि अहिले त प्रदेश प्रादेशिक अवस्थामा अवधारणामा गइसक्यो भने त्यो प्रदेशलाई कति चाहिने हो, कहाँ चाहिँ एउटा ट्रेड फ्लो भन्छन्, व्यापार प्रवाह, त्यो कुन ठाउँमा चाहिँ अब सबैले चाहिँ मैले चाहिँ यो प्रदेशमा चाहिँ 2 नम्बरमा म चाहिँ अब आर्थिक परनिर्भर हुँदैन, म आफै आत्मनिर्भर हुन्छु भनेर भन्न सकिँदैन। अब एउटा विश्वमै अब ग्लोबलाइजेसन भइरहेको छ, यहाँहरूले चाहिँ भन्नु भन्सार दर बढाउने भनेर। अहिले भर्खरै मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले चाहिँ भन्नुभयो कि चाहिँ अब उखुको चाहिँ बोर्डर एरियामा चाहिँ इन्डियाबाट 100-150 रुपियाँ प्रति क्विन्टल चाहिँ सस्तो छ। त्यस्तै म चाहिँ कपिलवस्तुमा चाहिँ म गएर चाहिँ बोर्डर एरियामा हेर्दाखेरि हाम्रा सङ्कलन केन्द्रहरू चाहिँ बनाएका थिए, तर तिनी चाहिँ प्रयोगविहीन छन् र 5-6 किलोमिटर पल्तिर चाहिँ साइकलमा चाहिँ गएर यही किसानले 10 रुपियाँ 4 रुपियाँमा चाहिँ त्यहाँ बेच्छ, किन उसलाई सहज छ नि। त्यसले गर्दाखेरि यसरी एउटा चाहिँ भन्सार बढाउनु पर्छ भनेर भन्ने बित्तिकै यतातिर जानेलाई पनि अप्ठ्यारो पर्छ।
यसमा चाहिँ मलाई के
के गरौँ?
एउटा उत्पादन।
लाग्छ भने WTO को कुरा ठिक छ, अहिलेसम्म हामी हस्ताक्षर गरेका छौँ।
हजुर।
ओके।
हाम्रो जस्तो अर्थतन्त्रले भारतीय चिनिया अर्थतन्त्रसँग केही उपजहरूमा कम्पिटिसन गर्छ भनेर बोर्डरलाई यत्तिकै छोडिदिने कुरा मलाई लाग्छ त्यो मान्य छैन। किन भन्नुहुन्छ भने युरोपका कतिपय कन्ट्रीमा केही वर्ष अगाडिका तथ्याङ्कहरू तपाईँले हेर्नुभयो भने 40% महँगो भए पनि स्वदेशी खानुपर्छ भन्नेसम्म निर्णय गरेका छन् के कतिपय सन्दर्भमा। हाम्रो पनि यहीँ चाहिँ 10% महँगो भए पनि स्वदेशी सामान उपभोग गर्ने भन्ने पनि छ। त्यसमा त्यसका प्रतिशत पनि हामीले हेर्नु पर्यो, अहिलेको विश्व बजार पनि हेर्नु पर्यो। त्यसपछि गएर हामीले चाहिँ आयात प्रतिस्थापनका मात्रै कुरा होइन, निर्यातका कुरा पनि गर्नु पर्यो। त्यो छुट पनि हामीलाई छ। निर्यात हामीले के के वस्तुमा गर्न सक्छौँ? कफी, हाम्रो कफीको माग कति छ, कफीतिर हाम्रो लगानीहरू त्यता केन्द्रित हुनु पर्यो होइन? यी छन् नि त, यी कुराहरूलाई त हामी गर्न सक्छौँ। तर कुरा के हो भन्नुहुन्छ भने अहिले जहाँ उपभोक्ता मरिरहेको छ, किसानहरू मरिरहेका छन्, त्यसको तत्काल सम्बोधन के हो भनेर हामीले सरकारले पहिलो त्यहाँबाट कार्यनीतिक साना कुराबाट सुरु गरिहाल्नुपर्छ। त्यो गर्दाखेरि मैले त्यही भनेको थिएँ, जस्तै उहाँले अनुदान होइन ऋण, सहुलियत ऋण भन्नुभयो। सहुलियत ऋणमा हाम्रो अहिले कति छ?
भनेपछि कुनै एउटा ब्याङ्कले 5% ब्याज अनुदान राज्यले दिएको छ, तर कृषिमा भनेर प्रत्येक ब्याङ्कले यति प्रतिशत कृषिमा लगानी गर्ने पनि तोकिदिएको छ, तर त्यो कसले पाएको छ? एउटा। दोस्रो कुरो
पार्टीकै कार्यकर्ताहरूले पनि धेरै पाउनु भएको छ भन्ने कुरा पनि आयो यसमा।
होला पनि
अर्को कुरा अनुदानमा फेरि यो शैली पनि ठिक भएन भन्ने छ। त्यसै ब्लाइन्डली अनुदान दिएर पनि भएन नि, मूल्याङ्कन गर्नु पर्यो नि, उसले उत्पादन कति गर्यो, उत्पादन गर्यो कि गरेन, त्यसपछि अनुदान दिँदा पो राम्रो हुन्छ।
होइन, भएन, मूल्याङ्कन गर्नु पर्यो, यसको सही गरेन हो उत्पादनको आधारमा
उसले उत्पादन सुरु गरेको छैन, कतिपय ठाउँमा त अनुदान दिने काम पनि भइसक्यो, यहाँ त पैसा पचाउने काम पनि भइसक्यो।
होइन, त्यति मात्रै होइन, तपाईँले अनुदान ठिक पारिदिनुहोस्, म चाहिँ कम्पनी दर्ता गर्ने सोचेको छु भन्ने आउँछ म कहाँ, यो आउँछ, यो तरिका होइन।
हेर्नुहोस् ल, अब यसरी अनुदान दिएर आउँछ नतिजा?
त्यसकारण मलाई हिजोको जुन कृषि विकास ब्याङ्क थियो, आज ऊ पनि अब विभिन्न कारणले होला ऊ पनि एउटा कमर्सियल ब्याङ्क भयो। भनिसकेपछि हामीले के गरौँ, किसानलाई अहिले मैले त्यही प्रस्ताव अगाडि सारेको छु कि किसानलाई नै सेयर गरौँ, किसानलाई एउटा परिचय पत्र दिउँ, किसानको त्यहाँ जग्गा उल्लेख गरिदिउँ, 1 कट्ठा 2 कट्ठादेखि लिएर 10 बिघासम्म उल्लेख हुन्छ त्यहाँ। भइसकेपछि 10 बिघा हुनेले मैले यो गर्छु भनेपछि कति ऋण पाउने, 1 कट्ठा हुनेलाई त 10 बिघाको ऋण त चाहिँदैन नि।
चाहिँदैन।
भनेपछि अहिले चाहिँ ऋण लिने, 5% छुट गराउने ब्याज अनुदान, 12% कुनै ब्याङ्कले दियो भने 7% तिर्ने, 5 सरकारले तिर्दिने।
अब यो पनि कहिले होला त मन्त्रीजी? उही कृषकलाई पेन्सन आयोजना ल्याउनु भएको थियो नि, अब यो सबै कुराहरू पनि त यस्तै पेन्डिङमै त जाने भयो नि त।
हजुर,
फेरि यसै गर्दाखेरि तपाईँहरूको कार्यकाल 4 वर्ष पनि सकिने हो कि भन्ने चिन्ता, किनभने जनताले त तपाईँहरूसँग अहिले त धेरै एक्सपेक्ट गरिरहेछ नि त।
अब यो त यही हो। हेर्नुहोस्, अब सङ्घर्ष योजना अगाडि सार्ने हो, योजना अगाडि लाने हो, प्रधानमन्त्रीज्यूसँग छलफल गर्ने हो, अर्थसँग यहाँ हाम्रो मैले सिस्टम भने अर्थसँग बजेट माग गर्ने हो, त्यसपछि चाहिँ योजना यो हो, ठिक छ कि छैन, वैज्ञानिक चाहिँ लागू गरौँ भन्ने हुँदो रहेछ यहाँ है। अब यो अनुसार जाने कुरामा मैले चाहिँ सबै एउटा फ्रेमवर्क तयार गरेर अगाडि बढाएको छु। हेरौँ, निकट समयमा गर्ने इच्छा हो। अब
यो भित्र आन्तरिक संरचनागत समस्याहरू चाहिँ यस्ता छन्, तर कोही कोही बेला फेरि यसरी ल्याइदिनुहुन्छ कि आफ्ना प्रतिबद्धताहरू चाहिँ करिब तपाईँले पनि 58 बुँदे प्रतिबद्धता जाहेर गर्नुभएको थियो, लाग्छ कि अर्को वर्षदेखि चाहिँ सल्टिहाल्छ यो केस चाहिँ मिलिहाल्छ, राहत पाइहालिन्छ, सुविधा पाइहालिन्छ जस्तो लाग्छ कि भन्नै पर्ने बाध्यता पनि हुन्छ होला है तपाईँहरूलाई।
त्यस्तै त हुँदैन, तर केही राम्रा कामको सुरुवात गर्नु फेरि नराम्रो कुरा पनि होइन। यो चाहिँ केही राम्रा कामहरूको सुरुवात चाहिँ गर्नुपर्छ हामीले यसपालि।
अब कृषकलाई पेन्सन दिने कुरा थियो, अर्को वर्षपछि पाइहालिन्छ कि भन्ने जस्तो पनि आशा लाग्ने कि त्यो हेर्दाखेरि चाहिँ।
म अलिकति मान्य मन्त्रीज्यूले अहिले जुन यो बैङ्कको जो कन्सेप्टको कुरा गर्नुभयो एकदमै जायज कुरा छ यो। मैले अहिले हजुरलाई एउटा सुझावमा अनौपचारिक रूपमा नि दिने लाइनमा थिएँ, अहिले सन्दर्भ पर्यो। यो अहिले हजुरको समूहहरूको स्रोतहरू चाहिँ अरबौँ रुपियाँ छ जो हितकोषको रूपमा कृषक समूहहरूको होइन, जो सरकार स्वयंले गठन गरेका कृषक समूहहरूको चाहिँ त्यो एक खालको अनौपचारिक रूपमा त्यो चलिरहेको अवस्था छ। त्यो समूहका किसानहरू नै यो देशका वास्तविक रियल किसानहरू हुन् र तिनीहरूलाई कै सेयर हुने गरेर हामीले एउटा नयाँ बैङ्क, किन कृषि विकास बैङ्कको जहिले पनि विरोध गरिराख्ने, किन हामी अर्को एउटा किसानकै बैङ्कमा बनाउन सक्दैनौँ र यो एउटा राम्रो सम्भावना छ। मैले माननीय मन्त्रीज्यूलाई यो सन्दर्भमा मैले सेयर गर्न चाहेको एकदमै राम्रो एरिया छ, किनभने त्यो रियल किसान जसको स्रोत हो उसैलाई सेयर जाने एउटा मेकानिजम बनाएर जान सक्यो भने अरबौँ रुपियाँ पैसा अहिले किसानहरूको पैसा मौजुदा छ।
ठिक छ, आशा गरौँ सरकारको तर्फबाट केही प्लानहरू आउला यसमा। म खुमप्रसादजीसँग जान चाहे, तपाईँहरूले कालीमाटीमा सरकारले कारवाही गरेपछि केही समय अगाडि केही स्टलहरूलाई खाली गराउने स्थिति आइसकेपछि फेरि अदालतबाट स्टे अर्डर ल्याएर त्यहीँ नै बस्न पाऊँ भनेर पनि गर्नुभयो होइन।
हजुर
म फेरि पनि तपाईँहरूलाई जनताको तर्फबाट आएको गुनासो यो प्लेटफर्ममा तपाईँ भएको हुनाले तपाईँलाई जवाफ दिन पनि सजिलो हुन्छ भनेर राख्न चाहन्छु कि बिचौलियाले नै धेरै गरे भन्ने छ, सरकारको तर्फबाट पनि गुनासो त छ यसमा फेरि होइन मन्त्रीज्यू,
हजुर हजुर
छ
यसमा अप्ठ्यारो छ भनेर किन यस्तो यो हाम्रो दादागिरी चलि नै रहनुपर्छ भनेर त्यो नियम खुकुलो पाएर तपाईँहरूले यस्तो गरे कि के?
एकदमै होइन, बिल्कुल माननीय मन्त्रीज्यूले पनि वास्तवमा त्यो बजारलाई सुधार गर्नै चाहनु भएको हो।
खोइ त सुधार आउन दिनु भएन भन्ने आयो नि त तपाईँहरूलाई।
त्यो बजार मात्रै होइन, देशभरिको बजारलाई एउटा सिस्टममा ल्याउँ, दायरामा ल्याउँ भनेरै चाहिँ उहाँले यो अभियान अगाडि बढाउनु भएको हो। र वास्तवमा त्यहाँको विकृति विसङ्गति त्यहाँको त्यो अन्त्य हुनुपर्छ भन्ने नै हो। हामी व्यवसायीहरूले जिम्मेवार रूपमा यसतर्फ हाम्रो कदम अगाडि बढेकै छ। जस्तो केही केही कुराहरू होइन, त्यो बिल्कुल छैन, बिल्कुल त्यो छैन, छैन छैन, बिल्कुल हजुर।
तर स्टे अर्डर ल्याउनु भयो, फेरि त्यो पुरानो त्यो जुन शैली थियो नि त्यो शैली त चलिरहेछ नि त, घटेन नि त, आएन नि त केही पनि नै।
यस्तो त्यसमा परिणाममुखी नतिजा ल्याउनुपर्छ भन्ने कुरा हामी पनि लागिरहेका छौँ।
ठ्याक्कै सोध्दा मन्त्रीज्यू केही परिणाम आयो कि आएन? तपाईँले जुन एक्सनमा जानुभएको थियो, आक्रामक रूपमा जानुभएको थियो, खै
परिणाम अब मैले जुन रूपमा सोचेको थिएँ त्यो अनुसार त आएको छैन, तर त्यो हिजैको स्थितिमा पनि छैन।
किन आएन? कसले रोक्यो? कसले रोक्यो? रोक्यो कसले? अहिले तपाईँले सोचेअनुसार काम हुन दिएन कसले?
अब यो अझै दोष नलाउँ, किन भन्नुहुन्छ भने मैले चाहिँ के भनेको थिएँ, जस्तै
होइन, यसरी कहिले कहिले त जनताले जान्ने एउटा पनि हुन्छ नि, प्लेटफर्म मार्फत आज जान्न चाह्यो भने पनि सजिलो हुन्छ नि त।
हो मैले यो एकदम खुलस्त राखिदिन्छु। खुलस्त मैले राख्न खोजेको के भने त्यहाँ 601वटा स्टल छ, भनौँ हामीले बाँडेर कायम गरेका छ भने 601वटाको तपाईँले चाहिँ एकदम फिल्डमा ड्याममा ल्याएर यो समितिले के गरोस् भने त्यहाँ चिट्टा गोला हालिदिनुहोस् र सबै किसान जति सूचीकृत हुन्छन् त्यहाँ बस्न चाहने, आफ्नो उत्पादन ल्याउन चाहने। किनभनेदेखि महँगो त यसै हुन्छ नि। तपाईँले 10,000को स्टल जब 1.5 लाखमा बेच्नुहुन्छ त्यसमा त्यो 1.5 लाख त त्यसले जोड्ने त उपभोक्तामा हो नि।
हो,
त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ चिट्टा थुताइदिनुहोस्, जसको पर्यो पर्यो, किन टाउको दुखाउने, यो एउटा कन्सेप्टमा जाउँ भनेर मैले निर्देशन गरेँ समितिलाई।
थुताइदिनु भएन, थुताइदिनु।
अलिकति
त्यसपछि अर्को कुरा के हो भन्नुहुन्छ भने त्यसपछि हामी 57 स्टल हामीले एउटा चाहिँ सूची बनायौँ र चाहिँ को आधिकारिक बसेको छ, को अनाधिकृत छ।
अनि स्टे अर्डर पनि आयो त्यो बिचमा। हो,
57वटा स्टलको के भयो भन्नुहुन्छ भने ल यो खाली गर्नुपर्ने अहिले तुरुन्तै भन्ने कुराहरू आयो। त्यसपछि कोही अदालत गएको छ, कोही गएर अब छोडिदिनुहोस् अब त्यहाँका कुराहरू। त्यसपछि मैले अहिले के भनेको छु भने यो तपाईँले नियमन नगर्दासम्म म यहाँ चाहिँ यो कालीमाटीतिर सोच्नेवाला छैन, किनभने कि त यसको विकल्प हामी खोजौँ र कालीमाटीलाई अब अर्को बजारको रूपमा लैजाउँ।
अब त्यो नियमन गर्ने त तपाईँहरूले त हो नि।
हो, नियमन गर्ने होइन, दिगदारी मानेको छैन मैले त्यो दिगदारी मानेर होइन, मैले त्यसलाई अर्को ठाउँ पुर्याउन खोजेको छु।
तपाईँहरू नै दिगदारी मानेर सकिएन यिनीहरूलाई भनेर छोड्न त भएन नि त फेरि।
त्यो भनेको के भनेपछि अब हामीलाई ठुलो ठाउँ चाहियो, त्यो 45 रोपनी छ, अब कम्तीमा 200 रोपनी हामीलाई चाहियो।
ए ठिक छ, तपाईँ छिट्टै अर्कै ठाउँमा जाँदै हुनुहुन्छ, यसरी बुझौँ।
जाने जाने
अनि उहाँहरूले चाहिँ सहयोग गर्नु भएन तपाईँलाई, किन सहयोग गर्नु भएन?
हामी सहयोग बिल्कुल सहयोग गर्छौँ, हामी एकदमै जिम्मेवार ढङ्गले सहयोग गर्न तयार
होइन, सहयोग त अब उहाँले गर्नुभएको छ, तर
होइन गर्छौ किन यत्रो?
छौँ र हामी
तपाईँहरूले केही छैन भन्न, गुनासो केही छैन,
हामी उत्पादन लिएर बजारका व्यापारीका बिचमा जाँदै गर्दा मानव त्यो चोरेर ल्याएको सम्पत्ति हो, चोरेर ल्याएको चिज हो चाहिँ व्यापार हामीले बेहोर्नुपर्छ। त्यो धेरै ठाउँमा चाहे तपाईँ त्यसलाई गाडीमा राखेर लिएर जान खोज्नुहोस्, गाडीमा राख्ने त्यसको ठाउँ हुँदैन।
के हुन्छ?
सानो स्केलमा जाँदाखेरि जुन स्केल जति आफूसँग जमिन छ त्यति गर्ने हो। त्यसपछि व्यापारी कहाँ लिएर गएर राख्यो, उसले त्यहाँ एक कप चिया खुवाउँछ, ती बस्दा बस्दै उसले बेच्छ, तर त्यो पैसा हप्तौँ दिन्छौँ, पैसा दिँदैन। कतिपय अवस्थामा हामीले त्यो पनि बेहोरेका छौँ। अब मलाई लाग्छ एकदमै पीडा महसुस हुन्छ कि वास्तवमा यो कृषि पेसा किन गरेछु, कुन जन्मको श्रापले गरेछु भन्ने खालको अवस्था त्यो बजारमा जब चाहिँ उत्पादन लिएर पुगिन्छ र बजारसँग जब त्यो उत्पादनको भेट हुन्छ त्यसपछि किसान चाहिँ जिउँदै मरे तुल्य हुने अवस्था छ, कुनै हालतमा पाउँदैन।
उति बेला पैसा पनि पाउँदैन।
र त्यो स्वाभाविक रूपमा उसले त्यहाँ हेर्दा हेर्दै मैले 4 महिना 6 महिना लगाएर उत्पादन गरेको चिज उसले बस्दा बस्दै त्यति नै मूल्यमा उसले नाफा खाएर त बेचिरहेको हुन्छ। व्यापारीहरूको उन्नति प्रगतिलाई एकचोटि अध्ययन गर्ने हो भने उहाँहरूको दिन दुगुना रात चौगुना एकदमै ठुलो प्रगति भएको तथ्याङ्कहरूले पनि देखाउँछ र अध्ययनको विषय पनि हुनसक्छ। यहीँनिर छ समस्या।
कुमप्रसादले पैसा पनि दिनुहुन्न र समयमा।
वास्तवमा हामी यसतर्फ जिम्मेवार ढङ्गले म आफ्ना भनाइहरू राख्न पनि चाहन्छु, जिम्मेवारी वहन पनि गर्न चाहन्छु। वास्तवमा हामीले आज यो बन्दाको 2 रुपियाँमा पनि बिक्री हुन नसकेर चाहिँ जुन डाेजर लगाउनु पर्ने अवस्था एउटा इक्जाम्पल।
एउटा उदाहरण भयो यो सबैमा छ। तपाईँलाई ब्रोकाउलीको पनि म थपिदिन्छु सर, एकैछिन मैले माफ चाहन्छु।
र 4 वर्ष पहिला
काभ्रेमा ब्रोकाउली चाहिँ नबिकेर किसानले फुलाएर अहिले भैँसीलाई खुवाइरहनु भएको छ।
खुलाएर
टमाटर अलि चाहिँ कुरा त अझै।
4 वर्ष पहिला टमाटर कालीमाटीको बजार बाहिर फाल्दा त्यसको अगुवाई म आफैले गरेको थिएँ। र त्यसपछि हामीले काठमाडौँ उपत्यकाभरिको टनेल फर्म्सहरूलाई समन्वय गरेर हामीले ती टनेल फर्मलाई देशभरिको बजारमा जोड्ने काम गऱ्यौँ। हामीले दोस्रो मुलुकमा पठाउन सकेनौँ, हदै प्रयास गऱ्यौँ। हामीले भारतमा पठाउन सकिन्छ कि भनेर हदै प्रयास गऱ्यौँ, सकिएन। त्यहाँको टेक्निकल विधिले चाहिँ दिएन, हामीले त्यो किसिमको प्रोभिजनहरू हामीले पुरा गरिसकेका छैनौँ। देशभरिको बजारमा काठमाडौँ उपत्यकाको टनेलको चाहिँ टमाटरहरू नेपालगञ्जदेखि बिर्तामोडसम्म हामीले पठाउने कोसिस गऱ्यौँ।
ओके ओके, सहजीकरण गरिदिनु भयो। ओके,
यसको मतलब के हो त भन्दाखेरि हामीले व्यावसायिक फर्म अथवा चाहिँ सानो सानो फार्मर्सहरूको पनि उत्पादनलाई हरेक बजारमा जोड्ने प्रयास हामीले बिल्कुल गरेका छौँ है। बिल्कुल हरेक बजारसँग कालीमाटी काठमाडौँ अथवा चाहिँ बल्खु काठमाडौँको बजार मात्रै नभएर देशभरिको बजार छैन, अचाक्ली नाफा छैन।
तर अचाक्ली नाफा खाँदै भन्ने गुनासो।
त्यसलाई सिस्टममा ल्याउँ, दायरामा ल्याउँ, कसले चाहिँ अचाक्ली नाफा खायो अथवा उद्धव सरले भन्नुभयो जस्तो कसले मूल्य भुक्तानी चाहिँ दिएन, त्यसतर्फ उहाँले पर्टिकुलर उहाँले
अनि उद्धवजीको प्रश्न चाहिँ पैसा अझ यो
एकछिन है,
भन्नु पर्यो। हामी अन the spot कारवाही गर्न तयार छौँ र नेपाल सरकारलाई हामीहरू सहयोग गर्न तयार छौँ।
होइन, एकदमै धेरै छन् यस्ता खालका घटनाहरू, एकदमै धेरै घटनाहरू छन्।
किसानहरू तपाईँलाई चाहिन्छ भने म हजारौँ किसानहरू यो तिनवटा जिल्लाबाटै उपस्थित गराइदिन सक्छु।
अलि तपाईँले यही कम्प्लेन सरकारलाई पुर्याइदिनु भएको त उहाँहरूले गरिदिनु थियो होला नि त।
अब पहिलो कुरा त के छ भने अब हामीले अहिले जुन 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 क्वान्टिटीमा जुन उत्पादन गर्छौँ हामी, विशेष गरेर साना किसानहरूको उत्पादनहरूलाई हामीले सहज रूपमा लाने भनेको लोकल मार्केटहरूमा हामी कालीमाटीसम्म बुझाउन आउँदैनौँ, एउटा कुरा। दोस्रो कुरो यसमा चाहिँ त्यो सिस्टम हुँदैन, जस्तो बिल दिने, यति सामान बुझिलिने, यति जोखेर त्यस्तो खालको रेकर्डहरू पनि खास हुँदैन। अनौपचारिक रूपमा हुनेको जो कारोबार हो त्यो कारोबारको कुरा लिएर एउटा सानो व्यापारीले एउटा किसानलाई भुक्तानी समयमा नदिएको कुरा लिएर मन्त्रालयसम्म आउने कुरा कति
होइन, तर त्यहाँका स्थानीय निकायहरू छन्, कार्यालयहरू हुन्छन्, सरकारी कार्यालय, कम्तीमा गुनासो गरिदियो भने त सुनवाई त हुन्थ्यो होला नि त।
खोइ सरकारी कार्यालय स्थानीय तहमा कृषिलाई हेर्ने होइन।
यो हामी सहँदा सहँदै आफै अन्यायमा परेको त होइन, सहनु पनि अर्को पाप हो भन्छन् नि।
एउटा कुरा सही कुरा, एकदमै एउटा कुरा यो सही कुरा हो कि हामीले संयुक्त रूपमा यसलाई आवाजहरू उठाउन नसकेको र उसले सहेको यो के भन्छ हामीले सहने बानी परिसकेका हुनाले पनि यो चाहिँ समस्या आएको हुन।
हो तुलसी सर, अब एउटा प्रश्न चाहिँ के भने बजार पाएन है यो सबभन्दा, अब विदेश निर्यात गर्ने कुरा त एकछिन पछि राखौँला, अलिक पछि कुरा गरौँला, यहीँ भित्रै बजार पाइएन कि बजार पाउन सबैले बुझ्ने गरेर के गर्ने, कसले के गर्ने?
उत्पादनको आधारमा चाहिँ भोलि आएर चाहिँ त्यसलाई ऋण सहुलियत चाहिँ दिने, त्यसलाई उत्पादन त्यसलाई इन्ड्युस गर्न चाहिँ सकिन्छ, त्यसलाई प्रेरणा चाहिँ दिन सकिन्छ। जथाभावी तरिकाले आज चाहिँ तरकारी लगाएको छ, भोलि चाहिँ बन्द लगाएको छ, कुनै एउटा अनम्यानेज तरिकाले अव्यवस्थित तरिकाले गर्दाखेरि नै यो दशा भएको हो। त्यसले गर्दाखेरि अहिले चाहिँ जुन युवा पुस्ताहरू जुन अब इजरायलबाट फर्केर आएका भनेर भन्नुभएको छ हाम्रो मन्त्रीज्यूले, यस्ता यस्ता उनीहरूलाई चाहिँ एउटा ग्रुपलाई नै खडा गरेर 25-30 बिघा जमिनमा स्केल अफ प्रोडक्सनमा चाहिँ एउटा मास स्केलमा चाहिँ प्रोडक्सन ल्याउन सकिन्छ र त्यसको चाहिँ लिङ्किङ चाहिँ हाट बजार मात्रै नभएर केन्द्रीय बजारसँग चाहिँ लान सकिन्छ।
पहाडमा ताप्लेजुङमा भन्नुहोस् या प्युठानमा भन्नुहोस् या रोल्पामा उत्पादन भएको सामानले त्यहीँको सदरमुकाममा सम्म बजार पाएन, चिन्ता यहाँनिर हो।
तर हजुर यसलाई होइन,
हामीले खेतीपाती काम गर्ने हो भने नेपालका अहिले हामी 67% भनेका छौँ, त्यसमा 60% घटाइदिए हुन्छ सर, 7% मात्र बाँकी रहन्छन्, त्यो पनि हुँदैन होला सायद।
7% मात्रै बाँकी रहेछ
त्यसैले नेपाल हामी कस्तो खालको प्र्याक्टिस गर्दै आएका छौँ, सरहरूले पढेको विज्ञता भन्दा पनि हामी कुन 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 फेरि कुन कुन एउटा चाहिँ कुन देशमा बसेका छौँ, व्यावहारिक पाटोबाट अलिकति सरहरूलाई एनालाइसिस गरिदिनु पर्यो क्या।
व्यावहारिक पाटो। मन्त्रीज्यू, जस्तो जग्गा खाली राख्न नपाइने होइन, त्यस्तो भयो भने कारवाहीसम्म गरिन सक्ने भन्ने खालका पनि कुरा सुनिँदै थियो, सामूहिक खेतीका कुराहरू पनि थियो। मान्छे त छैन अहिले त देशमा, त युवा पुस्ता त छैन, काम गर्न सक्ने जनशक्ति त छैन, अनि अब एकातिर बजार पनि पाउने नै, लागत पनि त्यही हालत, महँगोमा उत्पादन गर्नुपर्ने, अनि श्रम शक्ति पनि नहुने, अनि फेरि नारा चाहिँ यस्तो ल्याइदिने, फेरि अलि वैज्ञानिक पनि भएन होला होइन?
छैन हो, अलि वैज्ञानिक होइन यो। मैले यहाँ एकदम सहमत हुँदै अहिले एउटा अध्ययन गरेको थियो एउटा संस्थाले दुईवटा जिल्लाको, यो कति छ त नेपालमा जग्गा बाँझो कसरी भइरहेछ भनेर, एउटा पहाडको एउटा तराईको जिल्ला, दुईवटा हेर्दा चाहिँ तपाईँको झन्डै 42% बाँझो देखा पर्यो अहिले।
हो।
यो यसैको परिणाम हो, जो हाम्रो युवाहरू सबै पलायन भइरहेछ, यसको परिणाम यो बाँझो हुँदै जानु पनि हो। यसको लागि कानुन बनिएर मात्रै हुँदैन,
एकैचोटि हामी एम्बिसियस भएर अथवा महत्त्वाकाङ्क्षी बढी भएर चाहिँ योजना गर्दाखेरि चाहिँ यो केही पनि हुन सकेन। त्यो मिसनले पुरा त बिउ चाहियो, सामग्री चाहियो, त्यही किसिमको चाहिँ प्रविधि चाहियो, त्यही किसिमको चाहिँ जनसङ्ख्या चाहिँ त्यो विलिङनेस चाहिँ त्यो इच्छुक चाहिँ मान्छेहरू चाहियो। यसको अभ्यास नगरिकन एकैचोटि हामीले चाहिँ नीति त बनायौँ यति हेक्टरेज कभरेज गर्ने भनेर, त्यहाँबाट चाहिँ त्यो पाउनु।
हस्, समस्या यही नै हो। मन्त्रीज्यू, जस्तो अब तपाईँले रियलाइज गरिसक्नु भएको छ, अलिक बढी हामी अलि एक्साइटेड भएर पनि योजना ल्याउँछौँ कि भनेर, जस्तो तपाईँले प्रस्तुत गरेको 58 बजे प्रतिबद्धता पत्र पनि अहिले आएर सर यत्रो बुझ्नुभयो नि त, 10 महिनामा त सबै देशभरिको स्थिति बुझ्नुभयो नि त होइन?
हो एकदम।
त्यो कुराहरू पनि आखिर भने जस्तो चाहिँ रहेनछ भन्ने भयो है।
त्यो भने जस्तै रहेनछ भन्दा पनि ती कति मेल खाए कि खाएनन् भनेर हेरिरहेको छु मैले अहिले है, कति मेल खाए त यी
ए कति कति जति मेल खाएन 58 बुँदामा चाहिँ?
होइन। एक दुईवटा कार्यक्रम हो, अरू त कार्यक्रम अगाडि बढिराखेको छ अहिले। तर मैले जस्तै अहिले यो ठुलो मात्रामा उत्पादन गोबीकै कुरा गर्नुहोस्, जस्तै क्यानमा थुप्रै चिजहरू आयात हुँदो रहेछ हाम्रो, मैले यसलाई त रोकौँ कहीँ न कहीँबाट। ल एउटा क्यानिङ इन्डस्ट्री चाहिँ सरकारको पनि लगानी 3P model जस्तो के हुन्छ सहकारीसँग जुटेर त्यस्तो एउटा राम्रो इन्डस्ट्री यहाँ खडा गरौँ। त्यसपछि चाहिँ नि त्यसले कमसेकम त्यो आयातलाई हामी त्यसपछि त हामी रोक्न पनि सक्छौँ, हाम्रो उत्पादन भयो, तपाईँले अहिले चाहिँ बढाइदिन सक्छौँ, हामीले कर बढाइदिन सक्छौँ, त्यो गरौँ भनेर बजेट राखियो। हेर्नुहोस् है, अब अहिले त्यो बडा अप्ठ्यारो भइरहेछ यो हुने कि नहुने भन्ने।
हस् हस् हस्। अन्त्यमा चाहिँ म खुमप्रसादजीलाई सोध्न चाहन्छु, तपाईँहरू बिचमा बसेर व्यापार गर्नुहुन्छ, नाफा नखानुहोस् भन्न मिल्दैन, व्यापार गर्ने भनेकै नाफा कमाउने हो, तर कति नाफा कमाउने भन्ने चाहिँ विवादको विषय बन्यो होइन, र गुनासोको विषय बन्यो, दुःख लाग्दो कुरा। तर त यो नाफा कमाउने कुरामा पनि थोरै मार्जिन राखेर किसानलाई पनि मूल्य दिनुहोस् कि उपभोक्ता ठगिने कुरा हाम्रो पाटोबाट हेर्दा हाम्रो जति पीडा भयो योभन्दा बढी त किसान पीडित भयो कि किसानले मूल्य नै पाएन, पसिनाको मूल्य नै पाएन कि यस्तो स्थिति नगराइदिउँ, किसानलाई मूल्य दिउँ।
हजुर हजुर हजुर
र यो बिचमा जस्तो तपाईँहरूबाट बाहिर पनि खुद्रामा आउँदाखेरिको यो नाफा खाने यो 200-300% बढी छ नि, यसलाई रोकिदिनुहोस्।
हजुर
बिन्ती उपभोक्ताको तर्फबाट र किसानको तर्फबाट र बिन्ती सरकारलाई पनि नियमन गरिदिनुहोस् कि यसलाई कसरी गर्ने, कम गराइदिनु।
बिल्कुल यो विषयमा, यो सन्दर्भमा बिल्कुल अब हामी एकै ठाउँमा बसेर, अब हामी अलग अलग गरेर अथवा अलग अलग एकले अर्कालाई दोषारोपण
बस्दाखेरि त मारामार हुन्छ त, तपाईँहरूको कालीमाटीमै गएर यसो अनुगमन गरौँ भन्दाखेरि तपाईँले लखेट्न खोज्नुहुन्छ।
गरेर होइन, यसलाई एकै ठाउँमा बसेर हामी जिम्मेवार किसान प्रतिनिधि, नेपाल सरकार, हामी व्यवसायीहरू र आम नागरिक हामी एकै ठाउँमा बसेर यसलाई समस्या समाधान गरौँ।
अनि किन नबस्या त?
वास्तवमा हामी व्यवसायीले के गर्न पर्यो?
अस्तिको पालि त्यत्रो सरकारले अनुगमन गर्दाखेरि, सरकारले गर्न खोज्दाखेरि चाहिँ त्यो हङ्गामा किन किन लखेटा लखेट पुलिस लाउनु पर्ने?
हामीले माननीय मन्त्रीज्यूको निर्देशन, हजुर, हामी वास्तवमा हामी सहयोग गर्न चाहन्छौँ, गरी पनि रहेका छौँ। हामीले देशभरका काठमाडौँ, कालीमाटी लगायत देशभरका बजारहरूमा मूल्य सूचीहरू चाहिँ जारी गर्ने, बिल बिजक अनिवार्य जारी गर्ने, नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने कर दस्तुरहरू हामी देशभरका व्यवसायीहरूलाई करको दायरामा हामीले ल्याएका छौँ। देशभरको व्यवसायीहरूलाई, रजिस्टर्ड व्यवसायीहरूलाई हामीले अनिवार्य करको दायरामा चाहिँ हामीले अनुरोध गरेका छौँ।
ठिक छ, ठिक छ, यतातिरको पाटो किसानलाई हेरिदिनुहोस्, किसानलाई मूल्य दिनुहोस्, किसान नमारिदिनुहोस् के,
त्यसैले र किसानलाई अब यसो गरौँ, यो सन्दर्भमा अब हामीले फ्याक्ट रूपमा किसानहरूले के के गर्ने, हामी व्यवसायीले के के गर्ने, जस्तो सानो सानो परिणाममा उत्पादन गर्ने किसानहरूको वास्तवमा समस्या छ।
बरु छुट्याइदिनुहोस् न, यो नेपाली उत्पादन हो, यसको मूल्य यति पर्न आयो भनेर। स्याउमा जस्तै मुस्ताङको स्याउ हो, यो मूल्य महँगो पर्छ भने जस्तो
उहाँहरूले आफू सिधै बजारसम्म वास्तवमा चाहिँ बजारसम्म उहाँहरू आउन सक्नुहुन्न र उहाँहरूको चाहिँ एउटा कलेक्सन सेन्टर मार्फत उहाँहरूले चाहिँ बजारमा पठाउनुहुन्छ।
ठुलै स्केलमा गर्ने पनि त समस्यामा पर्नु भयो त।
त्यसैले उहाँहरूले सिधै, आम किसानहरूले पनि सिधा बजारसँग सम्पर्क गर्नु पर्यो, आफ्नो उत्पादनलाई स्तरीकरण गर्नु पर्यो, क्वालिटी स्ट्यान्डर्ड गर्नु पर्यो, त्यसपछि ग्रेडिङ प्याकेजिङ गरेर चाहिँ
तपाईँले मूल्य दिएन सम्पर्क गर्ने हो, मूल्य पाउँछौँ हामीले भनेर आशा जागेर कमाउँछौँ भन्ने लागे पो आउने हो त।
एकदम
नत्र अहिले जस्तै यो अब हाम्रो बरु यहीँ कुहिन्छ, यहीँ नै मल बन्छ, भैँसीलाई खुवाउँछौँ भन्ने स्थिति आएपछि किन आउनु पर्यो बजारमा त?
वास्तवमा बजारीकरण नभएको पनि होइन, बजारीकरण भएको छ। एकाध समय समय सिजनमा यसै गरेर न्यून, अत्यन्त न्यून लागतै नउठ्ने गरी चाहिँ मूल्य चाहिँ आउँछ।
भयो तर लुटतन्त्र भयो, बजारमा लुटतन्त्र भयो।
यो उत्पादनको अलिकति उहाँ
हस् हस्, अहिले त तत्काललाई चाहिँ किसान मारमा नपारिदिनुहोस्, हाम्रो अपेक्षा यति मात्रै हो।
हामी यसमा जिम्मेवार ढङ्गले देशभरका किसानलाई देशभरका बजार र व्यवसायीसँग हामी जोड्न चाहन्छौँ, प्रत्यक्ष सम्पर्क चाहिँ गराउन चाहिँ चाहन्छौँ।
मिलेर कहाँ शब्दमा भन्दा नि व्यवहारमै उतारिदिनुहोस् अब
र यसैमा मैले अन्तिममा चाहिँ के जोड्न खोजेँ भने एउटा मूल्यमा पारदर्शिता देखिनु पर्यो यो अहिलेको चाहिँ छलफलले गर्दाखेरि चाहिँ, र उत्पादन योजना चाहिँ गर्नै पर्छ र चाहिँ विदेशबाट आउनेको पनि एसेसमेन्ट चाहिँ गरेर त्यसलाई चाहिँ रणनीति चाहिँ हामीले चाहिँ तयार पार्नुपर्छ।
हो। हस् मन्त्रीज्यू, एक मिनट मात्रै टाइम दिन्छु म, केही छ भन्न?
मैले एउटा कुरा जस्तै प्रयत्न कहाँबाट गर्ने भन्ने हुन्छ नि, मैले अहिले दुधको सानो कुरा मात्रै उदाहरण दिन्छु।
आहा,
हामीले दुध हामी चाहिँ आत्मनिर्भर छैनौँ भनिरहेका थियौँ, तर अहिले हाम्रो चाहिँ नि व्यवस्थापन गर्न नसक्नु सबभन्दा डरलाग्दो चिज रहेछ भन्ने।
नभए त मिल्क होलिडे भनेर बनाउनु पर्थ्यो त।
अहिले चाहिँ मैले 3 वर्षदेखि बन्द रहेको चितवनको फ्याक्ट्री चलिरहेछ, हाम्रो कामै गर्न नसकेको विराटनगरको फ्याक्ट्री चलिरहेछ। मिलिट्रीमा बाहिरको दुध जान्थ्यो, अब तपाईँले यहीँको दुध लिनुहोस्, क्वालिटी के हो भन्नुहोस् भनेर अहिले त्यहाँ सुरु भएको छ। डेरी व्हाइटनरहरू हामी निकाल्यौँ र अहिले बाटोमा पोखिएको दुधलाई व्यवस्थापन गऱ्यौँ र हिजो खान लायक छैन है यो दुध भनेर म टिभीबाट बोलेको थिएँ।
त आफै भन्नुभएको थियो।
आज मैले भनेको छु कि धेरै गुणस्तरमा सुधार भयो, अब यी खुला डेरीहरूलाई पनि हामी नियमन गरौँ भनेर मैले त्यो योजना अगाडि बढाइरहेको छु। सकिँदैन भन्ने होइन। र धुलो दुध आयात असारमा मैले चाहिँ त्यसको अनुज्ञापत्र रोकेको चैत मसान्तसम्म भनेर अहिले रोकिएको छ। हुँदा पनि हामीसँग अहिले हाम्रै उत्पादन तपाईँको झन्डै तपाईँको 500-600 मेट्रिक टन हाम्रो उत्पादन स्टक छ र त्यसको गुणस्तर संसारभरि जहाँ लगेर जाँच्नुहोस्, हामी अगाडि उभिएर भन्न सक्छौँ भने यो व्यवस्थापन गर्ने, नियमन गर्ने कुरा पनि थितलोको कारणले यस्तो पनि भएको छ,
हस् हस्, अपेक्षा गर्छौँ गर्ने तपाईँहरूले नै हो, सरकारले नै हो र अरू तत्त ठाउँबाट सहयोग चाहिँ आवश्यक छ, सहयोग हुनेछ। सहयोग नगर्नेलाई कारवाही पनि गर्न सक्छ सरकारले, होइन?
गर्नुपर्छ।
यसमा अपेक्षा गर्छौँ यो छिट्टै सुधार आउनेछ, किसानले रुनुपर्ने छैन, आफ्ना उपजहरूलाई खेत र बारीमा सडाउनु पर्ने छैन र उपभोक्ताको ढाड पनि सेकिन पर्ने दिन छिट्टै अन्त्य हुँदैछ। हामी अपेक्षा गर्छौँ। बसमा आइदिनु भयो, छलफल गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। धन्यवाद।